मैले बल्ल बल्ल एउटा क्लाइन्टलाई चाहिँ करिब करिब 12वटा सेसन गरिसकेपछि उसले आँखाको चस्मा खोल्यो, अनि त्यसपछि गएर मुखको चाहिँ मास्क खोल्यो, अनि she was so beautiful from inside. यस्तो राम्री थियो कि त्यो नानी। अनि I was shocked to see कि त्यो 12वटा सेसन पछि तिमीलाई कसले नराम्रो भन्यो, कसले त्यस्तो भन्यो? 15 वर्ष 16 वर्षको नानीले मास्कै खोलेको छैन स्कुलमा जाँदाखेरि उसले के फिल गर्दो रहेछ नि, this is like a armour to me भनेको उसले मलाई। यो चाहिँ आफैमा एकदमै गाह्रो कुरा हो, किनभने यो बिस्तारै बिस्तारै बच्चाले एउटै बिहेभियरल प्याटर्न डेभलप गरिसकेपछि that become a personality के। अब त्यो पर्सनालिटी बन्यो कि ध्यान नदिने, फोकस नगर्ने, दुःख नगर्ने। हिसाब पनि हामी पहिला एकचोटि आएर पनि 8चोटि 9चोटि 10चोटिसम्म गर्थ्यौँ, एउटै फर्मुला 10चोटिसम्म कण्ठ पार्थ्यौँ। त्यस्तो खालको प्रिन्सिपल्सबाट उनीहरू हटिसके। अब त्यो भइसकेपछि के हुने भयो भने एकचोटि गरेपछि भएन भने छोडिदिने। अहिलेको जेनेरेसनले पेटैदेखि भन्नुपर्छ, यो चाहिँ पेटैदेखि नै मोबाइलको फिल गरिरहेछ, पेटैदेखि नै टेक्नोलोजीको फिल गरिरहेछ। आमाले त्यो 9 मन्थ्सको प्रेग्नेन्सीको पिरियडमा जे जस्तो विचार सोच्नुहुन्छ, जे जस्तो एक्टिभिटी गर्नुहुन्छ, त्यो डाइरेक्टली रेप्लिकेट भएर बच्चामा आउँछ। त्यो कुनै पनि सम्बन्धमा जहाँ पनि, चाहे हस्बेन्ड र वाइफको कन्फ्लिक्टको कुरा गर्नुहोस्, वाइफ आउनुभयो भने हस्बेन्डको बारेमा क्रिटिसिजम सुरु हुन्छ, हस्बेन्ड आउनुभयो भने वाइफको बारेमा क्रिटिसिजम सुरु हुन्छ, दुईजना आउनुभयो भने दुइटै लड्न थाल्नुहुन्छ, हाम्रो कुरै सुन्नु।
रियल स्टोरी टाइममा म सुजाताको नमस्कार। सधैँ जसो रियल स्टोरी टाइममा फेरि पनि म उपस्थित भइसकेको छु नयाँ अतिथिको साथ। रियल स्टोरी टाइममा हामी अतिथिलाई निमन्त्रणा गर्छौँ, उहाँहरूसँग अन्तरङ्ग कुराकानी गर्छौँ, उहाँहरूको जीवनी, उहाँहरूको स्ट्रगलको कथाको बारेमा। त्यही क्रममा आज हामीसँग हुनुहुन्छ डाक्टर प्रदीप पाण्डेज्यू। उहाँ पेसाले न्युरोसाइकाट्रिक हुनुहुन्छ। उहाँसँग हामी आज मानसिक स्वास्थ्यको बारेमा कुराकानी गर्नेछौँ। आउनुहोस्, बाँकी कुरा उहाँसँग नै गरौँ। डाक्टर साहब नमस्ते।
नमस्ते म्याम,
हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आज आइदिनु भयो, एकदम हृदयदेखि नै धन्यवाद।
thank you so much.
हाम्रो टिमले यहाँलाई चाहिँ एकदम welcome गर्न चाहन्छ हाम्रो स्टुडियोमा।
हजुर,
अब हजुरसँग कुरा गर्दै जाँदाखेरि, अब कुरा सुरु गर्दाखेरि चाहिँ म कहाँबाट सुरु गर्न चाहन्छु भन्दा चाहिँ अचेल धेरै नै स्ट्रेस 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 भनेर सुनिन्छ नि त।
हो।
स्ट्रेस हुन्छ पनि, मलाई पनि हुन्छ, हजुरलाई पनि हुन्छ, जो कोहीलाई पनि हुन्छ। अब त्यो स्ट्रेस चाहिँ टेम्पोररी हो कि पर्मानेन्ट हो भनेर चाहिँ कसरी थाहा पाउने डाक्टर साहब?
अब स्ट्रेस चाहिँ हाम्रो बिहानदेखि बेलुकासम्म सधैँ स्ट्रेस हुन्छ। जस्तै गरेर तपाईँ तनावलाई हेर्नुभयो भने बिहान 7 बजी उठ्नुपर्ने ठाउँमा तपाईँ 7:30 बजी उठ्नुभयो भने ला म आधा घन्टा ढिलो भएछ भन्ने पनि स्ट्रेस हुनसक्छ। अब तपाईँ अफिस जान लाउनु भएको छ, अफिस जाने बेलामा चाहिँ 9 बजी पुग्नुपर्ने, अब बाटोमा तपाईँ जाममै 9:15सम्म जाममै परिरहनु भएको छ भने ओहो मैले कहिले गएर छ्याल्ला चाहिँ हान्ने भन्नेमा त्यसमा पनि स्ट्रेस हुनसक्छ। अब स्कुलबाट फर्केर आउँदाखेरि चाहिँ बच्चाहरूले चाहिँ होमवर्क गरेका छैनन् अथवा चाहिँ बच्चाहरूले केही गरेका छैनन्, एक्टिभिटिजहरू गरेका छैनन् भने त्यो पनि स्ट्रेस हुनसक्छ। अथवा अफिसमै काम गर्दाखेरि पनि तपाईँको आफ्नै कलिग्ससँग कुनै पनि चिज काम गर्दा गर्दै पनि स्ट्रेस भनेपछि बिहानदेखि बेलुकासम्म चाहिँ ससानो स्ट्रेसेसहरू सबै छ, सधैँ छ। तर त्यो स्ट्रेस के हुन्छ, आउँछ जान्छ, फेरि आउँछ जान्छ, एकछिनलाई आयो अनि हराएर गयो, फेरि आयो फेरि हराएर गयो। कुनै पनि स्ट्रेस चाहिँ कन्टिन्युस रूपमा छ, लगातार रूपमा छ भने चाहिँ त्यसलाई चाहिँ हामीले एउटा टेम्पोररी भनियो, अर्कोलाई चाहिँ पर्मानेन्ट स्ट्रेस भनियो, होइन। जस्तै गरेर एउटा इक्जाम्पलको लागि यो मोबाइल तपाईँले मलाई चाहिँ के भन्नुभयो भने, ल डाक्टर साहब तपाईँले यो मोबाइल चाहिँ 20 मिनटसम्म होल्ड गरेर राख्नुभयो भने तपाईँलाई मैले सर्टेन केही गिफ्ट दिन्छु भनेर भन्नुभयो भने मैले यसलाई यसरी 20 मिनटसम्म यसरी होल्ड गरेर राखेँ भने तपाईँले मलाई सर्टेन गिफ्ट त दिनुहुन्छ, तर मलाई यहाँ हल्का पेन त हुन्छ नि त, किनभने मैले 20 मिनटसम्म राख्दाखेरि मलाई यहाँ दुख्छ होइन, गाह्रो हुन्छ। तर अब यसलाई एकछिन स्ट्रेसको रूपमा मानिदियो भने र मैले यसलाई छोडिदिएँ, अब हेर्नु है यो स्ट्रेस हट्यो नि, त्यो टेम्पोररी स्ट्रेस भयो कि एकछिनलाई आयो हराएर भयो, किनभने यहाँ दुखाइ त थियो, शरीरमा दुखाइ पनि आयो, हातमा सिम्टम्स पनि आयो, तर स्ट्रेस तल जाने बित्तिकै I feel better, okay. अब तपाईँले मलाई के भन्नुभयो भने डाक्टर साहब ल तपाईँले यही मोबाइलले चाहिँ 1.5 घन्टा यसरी राख्नुभयो भने चाहिँ मैले तपाईँलाई अघि दिने भनेको छु, त्यो चाहिँ मैले तपाईँलाई 10 टाइम्स दिन्छु भनेपछि त्यो मोनिटरी वाइज होला, कुनै पनि चिजबाट म 10 गुणा बढी दिन्छु भन्नुभयो भने मलाई अब त्यो चिजप्रतिको इच्छा चाहना लोभ केही होला र म हुन्छ राख्छु भन्छु। अब मैले यसलाई 1.5 घन्टा राख्न कोसिस गरेँ भने मेरो त पुरै शरीर चाहिँ यो चाहिँ हात खुट्टा दुखेर झमझम गरेर लाटो भएर प्यारालाइज भएर यसले कतिपल्ट दुखेर म अस्पतालमा गएर अर्थोपेडिक्सको डक्टरलाई नै देखाउनु पर्ने बाध्यता हुनसक्छ। किनभने मैले यो जुन चिज मेरो लागि स्ट्रेसर हो, मैले यसलाई पहिलाको स्ट्रेसभन्दा बढी समयसम्म होल्ड गरेँ। भनेपछि कुनै पनि स्ट्रेस तपाईँले छोटो समयको लागि लिनुभयो भने र त्यसले धेरै तपाईँलाई फिजिकल सिम्टम्सहरू, साइकोलोजिकल सिम्टम्सहरू डेभलप गरेन, आयो गयो भने त्यो टेम्पोररी स्ट्रेस भयो। स्ट्रेस आयो तर स्ट्रेस चाहिँ लामो समयसम्म बस्यो र यसले तपाईँको जीवनमा चाहिँ साइकोलोजिकल फेनोमेना पनि डेभलप गर्नलाई प्रेरित गर्यो। स्ट्रेसबाट नै तपाईँको मेन्टल इस्युजहरू डेभलप हुन्छ। कुनै पनि मेन्टल हेल्थ स्टार्ट हुनका लागि यदि हामी साइकोलोजिकल पर्सपेक्टिभबाट, हामीसँग दुईवटा पर्सपेक्टिभ छ, एउटा बायोलोजिकल पर्सपेक्टिभ छ, अर्को साइकोलोजिकल पर्सपेक्टिभ छ। यदि हामीले साइकोलोजिकल पर्सपेक्टिभबाट मात्रै हेऱ्यौँ भने चाहिँ लामो समयसम्मको स्ट्रेसले तपाईँलाई हामीले सोकल्ड भनेका इलनेसतर्फ, मेन्टल इलनेसतर्फ लैजान्छ।
युजली हजुरले अब यति धेरै पेसेन्टहरूसँग भेट भइरहेको छ हजुरसँग जति पेसेन्टहरूले चाहिँ आफ्नो इस्युजहरू लिएर आउनुहुन्छ, त्यसमा हजुरले देख्नुभएको चाहिँ पर्मानेन्ट स्ट्रेस चाहिँ कस्तो हुन्छ? प्रायः जसो के के कता कताको एरिया चाहिँ कभर भएको हुन्छ?
ओके, मोस्ट कमन चाहिँ अब यो एज वाइज, जस्तै तनावका कुराहरूको cause, what is the cause of stress भनेर चाहिँ यदि लगातारको स्ट्रेसको जसले चाहिँ साइकोलोजिकल इलनेसतर्फ लगेर उनीहरू हामी थिमा आइपुग्छन्, त्यसको ब्याकग्राउन्डमा यदि हेऱ्यो भने चाहिँ यङ स्टेजमा हेऱ्यो भने अब हामी 11-12 देखि लिएर 20-21 वर्षसम्मको टिनेजर्सहरूको एउटा त्यो फेजमा हेऱ्यो भने चाहिँ सबभन्दा ठुलो एउटा समस्या देखिएको भनेको चाहिँ छोरी मान्छेहरूमा चाहिँ बडी सेमिङ।
Body shaming.
Body shaming मलाई एकदमै अचम्म लागेको कुरा हो यो। हामीले काउन्सिलिङ गर्दै जाँदाखेरि भेट्दाखेरि चाहिँ उनीहरूलाई चाहिँ कस्तो हुँदो रहेछ, केटाहरू चाहिँ त्यही कन्सर्न लिएर एकदमै कम आइरहनु भएको छ भने केटी मान्छेहरू, छोरी मान्छेहरू चाहिँ यङहरू चाहिँ उनीहरूको बडीको लागि उनीहरूको कलिग्सले नै, अर्को छोरी साथीले अथवा अर्को केटा साथीहरूले त कलेजै त्यसमा उ गर्नुहुन्छ, कमेन्ट पास गर्नुहुन्छ, तर आफ्नै कलिग्सको ग्रुप जुन चाहिँ हुन्छ, हरेक छोरी मान्छेहरूको छोरा मान्छेहरूको स्कुलमा प्लस टूमा पढ्दाखेरि ग्रुप्सहरू हुन्छ। त्यो ग्रुप्समा बस्दाखेरि चाहिँ के हुँदो रहेछ भने तेरो कपाल यस्तो, तेरो फिगर यस्तो, होइन, तेरो विभिन्न पार्टहरूको बारेमा उनीहरू चाहिँ डिस्कस गर्छन्। अब त्यो गर्दाखेरि चाहिँ उनीहरूलाई कहिले अनि उनीहरू त्यो कुन लेभलसम्म आउँछन् भने म्याम, मथीमा आउँदाखेरि उनीहरू यहाँ मास्क लगाएर, आँखामा चस्मा लगाएर, टाउकोमा टोपी लगाएर मथीमा आइपुग्छन्। अनि सुरु सुरुमा चाहिँ मलाई यो सोसियल फोबिया, जतिखेर मैले थेरापीहरू स्टार्ट गरेको थिइनँ, सोसियल फोबिया होला जस्तो लागेको थियो। पछि डिपर लेभलमा कनेक्टिभिटी कुरा हुँदै जाँदाखेरि चाहिँ होइन, मलाई चाहिँ मेरो नाक बाङ्गो छ कि जस्तो लागिरहेछ, मेरो चिउँडो मिलाएको छैन कि जस्तो लागेको छ, अनि गालामा के छ चिक्समा भन्दाखेरि चाहिँ चिक्स चाहिँ मेरो अलिक पुक्क फुल्याएको छ, मेरो चाहिँ यो एन्जेलिना जोलीको जस्तो यसो भइदिएको भए हुन्थ्यो, मलाई साथीहरूले त्यसमा कमेन्ट गर्छन्, आँखा अलिकति मेरो मिलाएको छैन, कपालको बारेमा पनि मेरो साथीहरूले कमेन्ट गर्छ। अनि त्यसपछि गएर अथवा म चाँडै प्युबर्टीमा गएँ अथवा म ढिलो प्युबर्टीमा गएँ अथवा चाहिँ अरू मभन्दा अलिकति एज अ गर्ल वाइज चाहिँ गर्ल लुकमा चाँडो गइरहेछन् अथवा म चाँडो गइरहेको छु अनि मलाई आन्टी भनिदिने, अनि त्यसपछि गएर अथवा चाहिँ लाइक त्यो खालको फिगरमा चाहिँ पास आउट गर्ने खालको कारणले गर्दाखेरि चाहिँ उनीहरूलाई त्यसले चाहिँ सेल्फ एस्टिम लो गराउँदो रहेछ। यो चाहिँ मलाई जेन्डर बेस्ड कुरा भयो क्या। यो चाहिँ केटाहरू त्यो लिएर आउने सङ्ख्या छ, तर एकदम लाइक 50जना छोरी मान्छेहरू हुनुहुन्छ भने 4-5जना मात्रै छोरा मान्छेहरू हुनुहुन्छ होला कि यो प्रसङ्गमा चाहिँ। हेर्नु न, यो चिज यति गहिरो र यति डिपर छ कि they are not going to school, they are not going to college, उनीहरू कसैसँग कम्युनिकेटै गर्दैन। मथीमा आउँदाखेरि पनि 4वटा सेसन भयो, 5वटा सेसन भयो, उनीहरूसँग मास्क खोल्ने हिम्मतै छैन। मैले बल्ल बल्ल एउटा क्लाइन्टलाई चाहिँ करिब करिब 12वटा सेसन गरिसकेपछि उसले आँखाको चस्मा खोल्यो, अनि त्यसपछि गएर मुखको चाहिँ मास्क खोल्यो, अनि she was so beautiful from inside, यस्तो राम्री थियो कि त्यो नानी। अनि I was shocked to see कि त्यो 12वटा सेसनपछि तिमीलाई कसले नराम्रो भन्यो, कसले त्यस्तो भन्यो। 15 वर्ष 16 वर्षको नानीले मास्कै खोलेको छैन स्कुलमा जाँदाखेरि उसले के फिल गर्दो रहेछ, this is like a armour to me भनेको उसले मलाई, यो चाहिँ मेरो हतियार हो, यसले मलाई बचाउँछ समाजबाट, समाजको क्रिटिसिजम्सहरूबाट बचाउँछ।
उसको। अनि म being myself as a male person, मैले त्यो चिजै फिल गर्न गरिनँ होला क्या मेरो त्यो फेजमा, त्यो एजमा। हुन त अब मेरो आफ्नो इन्ट्रेस्टिङ कुरा भन्नुपर्दा मेरो पनि कपाल 23-24मा झरेको थियो। त्यतिखेर चाहिँ मलाई लाज लाएर म टोपी लाएर हिँड्थेँ सुरु सुरुमा चाहिँ होइन। अब यो त्यो एक लेभलमा चाहिँ मलाई नि हामीलाई नि आउन चाहिँ आउने रहेछ त्यो। अनि साथीहरूले चाहिँ मलाई किन टोपी लगाएको, किन टोपी लगाएको भनेर भन्थ्यो। म चाहिँ टोपी लगाएर लाज लागेर सुरु सुरुमा कपाल झर्दा चाहिँ एकदमै लाज लाग्ने। जस्तै चस्मा लगाउँदाखेरि पनि 7-8मा डक्टरले चस्मा दिएको, चस्मा लाउनै मन नलाग्ने क्या मलाई। कस्तो त्यो कुनै पनि चिज जब मेरो जीवनमा पहिलोचोटि घट्थ्यो त्यो चिजले मलाई पनि छुन्थ्यो क्या। अनि पछि बिस्तारै अब देखिँदैन, नदेखिएपछि अब त्यो क्लासमा बस्दा फर्स्टबाट घुमाउँदै घुमाउँदै लास्ट बेन्चमा लगेर राखिदिन्थ्यो। लास्ट बेन्चबाट त्यो त्यही नदेखेपछि त फेरि लाउनै पर्यो। अनि आज भन्यो भोलि भने बिस्तारै विथ the time adapt त हुँदै गयो। तर त्यो चिज मलाई पनि भयो।
हजुर, यो हामी सबैलाई काहीँ न काहीँ कनेक्ट र रिलेट पनि हुन्छ। मैले पनि हजुरले भन्दै गर्नु हुँदाखेरि मसँग त ठ्याक्कै त्यस्तो एक्सपिरियन्स भएन, बट मैले सोच्दाखेरि चाहिँ म एज अ लेक्चरर कलेजमा पढाउँदाखेरि स्टुडेन्टहरूको साइकोलोजी बुझ्दाखेरि मसँग पनि त्यस्तो स्टुडेन्टहरू हुनुहुन्छ जसले चाहिँ मास्कै लाउनुहुन्छ। मैले अस्ति सोधे पनि थिएँ, मास्क किन लगाएको त सधैँ भन्दाखेरि चाहिँ म्याम मलाई डस्टको एलर्जी छ भनेर भन्नुभयो। अनि मैले भने हामी इन्भाइरोमेन्टसँग एडप्ट हुनुपर्छ, बिस्तारै थोरै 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 गर्दै भए पनि let's practice होइन, किनभने बस्ने त यहीँ हो नि त, सधैँ मास्क लगाएर त सफोकेटिङ नि त। अनि मास्क पनि त्यो फेरि हामीले लाउने जस्तो मेडिकल मास्क भन्दा पनि त्यो एकदम प्रोटेक्सन हाई भएको हुन्छ नि, त्यो ढ्वाप्प परेको त्यस्तो खालको मास्क लगाइरहेको थियो उसले।
ए
सो होइन, अब मेरो कन्डिसनै त्यही छ, डक्टरले भन्नुभएको भनिसकेपछि त I have no rights to tell her कि नलाइकन आऊ भनौँ। बट I was thinking कि somewhere inside might be something is going on her brain क्या, अब केही न केही कुराले चाहिँ हिट गरेकै भएर होला होइन, नत्र त युजली त्यो एज ग्रुपमा यो म चाहिँ फिट हुन्न कि, यो सर्कलमा म रहन्न कि, युजली मान्छेलाई हुने चाहिँ त्यही नै हुन्छ त्यो एजमा, केटीहरूमा चाहिँ अलिक बढी नै हुन्छ हजुरले भन्नुभयो जस्तो। अब हजुरले देख्नुभएको चाहिँ मेल त्यही एज ग्रुपको मेलमा चाहिँ के इस्युज हुन्छ सर धेरै?
त्यही त, यो हामी यो विषयमा कुरा गर्दै थियौँ। यो अनि अर्को मेल र फिमेल दुइटैमा हुने इस्युज चाहिँ एकदम ड्रामेटिकल्ली चाहिँ लभ रिलेसनसिप 14-15बाटै सुरु भइसकेको छ। Generation has already been into the relationships है। त्यो रिलेसनसिप्सहरू चाहिँ फेरि हामीले सोचेभन्दा अलिक बढी गहिरो पनि छ, अलिक इन्टिमेट पनि छ हामीले सोचेभन्दा अलिकति। हामीलाई चाहिँ वा मैले आफ्नो एजमा चाहिँ त्यो फर्केर हेरेँ भने चाहिँ मलाई चाहिँ त्यतिखेर छोरी मान्छेहरूसँग गफ गर्न नि लाज लाग्ने, अनि अलिअलि डर लागे जस्तो हुने। अनि I was like अब डक्टर पनि भइयो त्यतिखेर पनि अलिक जेन्युन स्टुडेन्टै थियो, मेबी त्यो सेन्स अफ सेल्फ इमेज थियो कि होइन, फेरि केही भइहाल्यो भने कसैले केही भनिहाल्छ कि भन्ने एउटा अब त्यो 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 चिजले पनि थियो होला। तर अरू साथीहरूले पनि त्यस्तो धेरै हामी त्यति कम्फर्ट भएर चाहिँ कुरा गर्ने खालको थिएन। छोरा छोरीहरूको छुट्टा छुट्टै चाहिँ हाम्रो बेन्चेसहरू हुन्थ्यो होइन। अब अहिले चाहिँ धेरै चिजहरू चेन्ज भएको छ, धेरै चिजहरू चेन्ज भएको छ। अनि they are very comfortable to talk and I think it's very good. यो राम्रो कुरा पनि हो, सकारात्मक कुरा पनि हो। तर सेन्स अफ एउटा चाहिँ त्यो रिलेसनसिपका कुराहरू चाहिँ इन्टिमेसीका कुराहरू चाहिँ अलिक अगाडि छ। रिसर्चले पनि के भनेको छ भने puberty itself has been like declining, भनेको चाँडो भइरहेछ।
ट्रु।
रिसर्चले नै के भनिरहेछ भने हामी पहिला सेक्सुअली जति जुन एजमा म्याच्योर हुन्थ्यौँ प्युबर्टीको फेज, त्योभन्दा अर्लियर आइरहेछ। कस्तो कस्तो कन्सर्निङ आउँछ भने ल डाक्टर साहब सबै साथीहरूको त प्युबर्टी भयो, मेरो प्युबर्टी भइरहेको छैन, हुँदैन कि, कहिले हुने होला, छिटो गराउनु मिल्दैन। त्यो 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 because we have lot of information about that. पहिला त केही पनि हुन्थेन नि त, केही पनि नहुँदाखेरि चाहिँ त्यो थाहा नै हुँदैन थियो होला कि हामीलाई। अनि अब अहिले त्यसको बारेमा अर्ली स्टेजदेखि नै डिस्कसन हुन थाल्यो, भिडियोजहरू हेर्न थाल्यो होला, बाबा आमाहरूले पनि ओपनली कम्युनिकेट गर्न थाल्नुभयो होला होइन। त्यो सकारात्मक पक्ष पनि छ। अनि त्यो चिजले उनीहरूको ब्रेनमा पनि एउटा न्युरोकेमिकल चेन्जेसहरू ल्याइरहेछ। त्यो ल्याएपछि होल प्रोसेसले गर्दाखेरि एभ्रिथिङ बायोलोजिकल्ली नै चिजहरू अगाडि आइरहेछ। त्यो पर्सपेक्टिभबाट पनि सायद उनीहरूलाई त्यो चिजको बारेमा अलि हामीलाई भन्दा धेरै छिटै नलेज भएको भएर हामीभन्दा अलिक छिटै नै रिलेसनसिपहरूमा बसिरहेका हुन् कि भन्ने खालको। र रिलेसनसिपमा बसिसकेपछि चाहिँ अहिले लिभिङ टुगेदरको कन्सेप्ट पनि एकदम कमनली आइराख्नु भएको छ। लिभिङ टुगेदरमा बस्ने तर बसिसकेको चाहिँ 2 to 3 मन्थ्समै चाहिँ फेरि त्यो लिभिङ टुगेदरलाई चिजहरूलाई ह्यान्डल गर्न नसकेर फेरि छोड्न पनि नसक्ने, कतिपल्ट चाहिँ एउटा परिवारकोले थाहा पाउने, अर्को परिवारकोलाई थाहै नहुने लिभिङ टुगेदरमा बसेको होइन। अनि कोही कुनै कुनैमा चाहिँ दुइटै परिवारले मानेरै बसेको जस्तो पनि छ होइन, कुनैमा चाहिँ दुइटै परिवारलाई थाहा छैन लिभिङ टुगेदरमा बसेको, यो डिफ्रेन्ट खालको छ यो खालको चिजहरू। अनि त्यो जब सेन्स अफ सेपरेसन 15 तपाईँ इन्टिमेसीमा जानुभयो यङ एजमै, अब सेपरेसन भयो, अब इमोसनल्ली तपाईँ डिट्याच हुनुभयो। अब इमोसनल डिट्याचमेन्ट भइसकेपछि 15 वर्ष 16 वर्षको मान्छेलाई, त्यो पनि अहिलेको जेनेरेसन, त्यो किन अहिलेको जेनेरेसन भनेको भने हाम्रो पालामा जस्तो रेजिलियन्स पावर अहिलेको जेनेरेसनसँग कम्पेरिटिभली कम हो कि भन्ने हामी देखिरहेका छौँ। बच्चाहरू जुन कम्प्लेन्सहरू लिएर डिप्रेसन भएर आइराख्नु भएको छ, जस्तै बाइक नदिए मरिदिन्छु भन्ने, मोबाइल नकिनिदिए सुसाइड गरिदिन्छु भन्ने, यस्ता यस्ता चाहिँ फिजिकल रियलमका कुराहरू नपाउँदाखेरि, आफूले भनेका चिजहरू पुरा नहुँदाखेरि सिधै चाहिँ आत्महत्याका धम्कीहरू हाम्रा बच्चाहरूले हाम्रा प्यारेन्ट्सहरूलाई जुन दिइराख्नु भएको छ, त्यो चिजहरूले चाहिँ के गरिरहेछ भने त्यो रेजिलियन्स पावर उहाँहरूसँग छैन हो। हामीलाई चाहिँ अब हाम्रो प्यारेन्ट्सहरूलाई कस्तो फिल भइरहेछ भने हामीले दुःख पायौँ, हाम्रो बच्चा बच्चीलाई चाहिँ सम्पूर्ण सुविधा दिएर म रात दिन मिहिनेत गर्छु, दुःख गर्छु, तर मेरो बच्चाले के पनि दुःख पाउनु हुँदैन, यो संसारमा भएका सबै सुखको भोग उसले गर्नुपर्छ भनेर हाम्रा बाबा आमाहरू चाहिँ रात दिन मिहिनेत गरेर लागिरहनु भएको छ। त्यो सबै गर्दै गर्दा, सबै दिँदै गर्दाखेरि चाहिँ त्यो रेजिलियन्स पावर चाहिँ अब कम हुँदै गयो। मैले भनेको कुरा हुनैपर्छ।
True.
अब उनीहरूले दुःख पाएर दुःख पाउने होइन कि मेरा इच्छाहरू पुरा नभएका कारणले मैले 20,000को मोबाइल लिइरहेको छु भने मलाई 1.5 लाखको मोबाइल चाहियो, त्यो दिएन भने चाहिँ म डिप्रेसनमा जाने भएँ। त्यहाँ तनाव, स्ट्रेस, पीडा, दुःख भन्दा पनि मेरा इच्छाका पूर्ति नभएका कारणले गर्दाखेरि चाहिँ यो पनि एउटा रिलेसनसिपका कुराहरूका कारणले गर्दाखेरि। अनि अर्को एकदमै कमन चाहिँ academic.
Academic.
Academic is so common. अहिले मोस्ट कमनली तपाईँले हेर्नुभयो भने मैले 10 वर्ष पहिला मेबी वर्षमै मैले 8-10 जना मात्रै बच्चाहरू हेरेँ होला कि, अब अहिले म दिनमा लेस देन के अरे दिनमा 4 देखि 5 जना बच्चाहरू हेरिरहेको छु लेस देन 18 इयर्सको
यो त धेरै नै
एभ्री डे। अनि प्यारेन्ट्स आउनुहुन्छ, डाक्टर साहब सबभन्दा राम्रो स्कुल, जे भने त्यही फेसिलिटी, हरेक दिन बच्चालाई स्कुल जाऊ भन्यो जान्न भनिदिन्छ, किन भन्दा मन लागेन, बोर फिल हुन्छ स्कुल जाँदा, सक्यो। ट्रुएन्सी भन्छौँ हामी। हामीले यही विषयमा अहिले कम्युनिकेट गर्दै गर्दाखेरि हामीले जुन जेनेरेसन, अपकमिङ जेनेरेसनबाट, हामीले नेपालको जेनेरेसनबाट जे एक्सपेक्ट गरिरहेछौँ त्यो अब यी खालका यङ जेनेरेसन्सहरूबाट कसरी एक्सपेक्ट गर्ने त?
Exactly.
हाम्रो समाज, हाम्रो देश जसले निर्धारण गर्छन् ती व्यक्तिहरू डिपर डिपर लेभलमा जब उनीहरू केही चिज सिक्नै चाहँदैनन्, केही चिजमा चाहिँ इन्फोर्स गरेर, मेहनत गरेर, दुःख गरेर केही चिज गर्नै चाहँदैनन्। स्कुल जाने बच्चाहरूको पनि कम्प्लेन के छ थाहा छ? ड्याडी मम्मी यार के हुन्छ, फेल हुन्छ, लेख्नै जान्दैन, 7 क्लासमा पुगिसक्यो, नेपाली त यस्तो नराम्रो छ, त्यो सामाजिक शिक्षा कि के भन्ने एउटा विषय छ, त्यसमा त पढ्नै पर्छ भनेर राख्दै रहेछ सरकारले, त्यसमा सधैँ फेल हुन्छ। हामी नेपाली हो, हामी नेपालीमै फेल भइरहेछौँ।
हजुर।
यो प्यारेन्ट्सको कम्प्लेन यो चाहिँ होइन। भनेपछि अब यो के भयो भने अटेन्सन र कन्सन्ट्रेसन पनि बच्चाहरूको एकदमै घट्दै गइरहेको होइन। अनि कम्पिटेटिभ बच्चाहरूलाई फेरि के हुने भयो, जस्तै एमबिबिएसमा इन्ट्रान्स इक्जाममा नाम लेखाउनलाई थाउजन्डसँग लड्ने, तिनीहरूको फेरि आफ्नै संसार छ, फेरि उनीहरू फेरि रात दिन पढिरहेछ, उनीहरूलाई फेरि त्यो अर्को एरा छ फेरि होइन, त्यो एरा पनि तिनीहरू पनि छन्, फेरि रात दिन पढ्ने पनि छन्। अनि चार्टर एकाउन्टेन्सी जस्तो कम्पिटेन्ट कोर्सहरू पढ्ने होइन, अथवा चाहिँ इन्जिनियरिङ अथवा चाहिँ एमबिए, अब खतरा खतरा कोर्सहरू पढ्ने खालका त्यो नेपालमा जति पनि कोर्सेसहरू अलिक कम्पिटेन्ट कोर्सहरू छन् त्यो कोर्सहरू पढ्न खोज्ने, नाम ननिस्किने,
हजुर।
त्यसको कारणले अब त्यो नाम ननिस्किएपछि त पीडा हुन्छ, आफ्नो सपना पुरा हुँदैन। आफ्नो सपना पुरा नभइसकेपछि फेरि त्यसले उहाँहरूलाई एङ्जाइटीमा, स्ट्रेसमा भनेको how to handle failures, किनभने यो कोर्समा छैन।
छैन।
ड्याडी मम्मीलाई पनि पढ भन्न त आउँछ, फेल भएपछि के गर्ने भन्न त आउँदैन।
एक्ज्याक्टली, पढ्ने कसरी भनेर सिकाउन पनि त काहीँ न काहीँ आउँदैन।
किनभने अनि फेरि मैले त्यही सोध्छु बाबा मम्मीहरूलाई चाहिँ, स्कुल तपाईँको बच्चा स्कुल जाँदैन भनेर उहाँहरूले कुरा गर्दाखेरि मैले के भन्छु भने, अनि तपाईँले चाहिँ बाबा त ठिक छ, बच्चा 10 वर्षको बच्चा स्कुल जाँदैन भनिदिन्छ, 12 वर्षको बच्चा स्कुल जाँदैन भनिदिन्छ। अनि मैले प्यारेन्ट्सलाई सोध्छु हजुरले कति पढ्नु भएको छ, ड्याडीलाई सोध्छु, मम्मीलाई सोध्छु हजुरले कति पढ्नु भएको छ भनेर। कोही राम्रो पढे लेखेका पनि हुन्छन् होइन, कोही ठिकै पढिराखेको पनि हुनुहुन्छ। अनि उहाँहरूलाई प्रायःको एन्सर चाहिँ के हुन्छ भने, अब डाक्टर साहब यो उमेरमा कसले पढ्छ, हाम्रो पढ्ने उमेर त सकिसक्यो, हामीले त काममा जाने हो, पैसा कमाउने हो, हामीले कति पढ्यौँ कति पढ्यौँ, त्यही पढेर त हामी यहाँसम्म आएको। अनि म उहाँहरूलाई के भन्छु भने, बच्चाहरूले कमसेकम 13-14 वर्षसम्म चाहिँ सिक्ने भनेको चाहिँ अब्जर्भेसनल लर्निङ भन्छ कि। अब्जर्भेसनल लर्निङ भनेको चाहिँ तपाईँको बाबाले जे गर्नुहुन्छ, तपाईँको आमाले जे गर्नुहुन्छ, तपाईँको काकाले जे गर्नुहुन्छ, तपाईँको दाइले जे गर्नुहुन्छ, बेबीले त्यही गर्छ कि। अब म घरमा आएर सुत्दिन्छु, घरमा आएर चाहिँ म टेलिभिजन खोलेर बस्दिन्छु, समाचारै हेरौँला, अनि घरमा बसेर म यसो टिकटक बनाउँछु अथवा टिकटक हेर्छु। अनि म बच्चालाई के भन्छु, पढ्नु पर्दैन, जागरुक बसेर पढ, दिनभरि पढाएको छैन, अहिलेसम्म होमवर्क सकेको छैन भनेर म बच्चालाई गाली गर्छु। बच्चा डराएर त जान्छ, पढ्छ पढ्दैन थाहा छैन, तर भित्रबाट उसले के रियलाइज गर्छ भने ठुलो भएर थर्काइरहेछ मलाई, आफू चाहिँ मोबाइलमा टिकटक चलाएर बसिरहेछ, मलाई चाहिँ पढ्न लागिरहेछ होइन। भनेपछि उसले त्यो चिजलाई एक्सेप्ट गर्न सक्दैन, किनभने त्यो इन्भाइरोमेन्ट क्रिएट गर्न सक्दैन। त्यो इन्भाइरोमेन्ट त तब क्रिएट हुन्छ जब प्यारेन्ट आफै बसेर बच्चाको किताब समाएर, बाबु ल आऊ न आज तिमी र म बसेर एउटा के कथा रहेछ यो पढौँ, अथवा बाबु मेरो त आज कति धेरै अफिसको काम छ, म पनि बसेर पढ्छु, कोर्स बुक पढ्नुपर्ने छ, तिमी पनि होमवर्क सकिया भए एकछिन आऊ खेर पढ्न कुनै बुक छ भने भन्ने, अथवा उसले आफूले मतलब यसपछि तिमी खेल्ने भए खेल, म एकछिन पढ्छु ल, ऊ खेले पनि तर उसलाई थाहा दिनु पऱ्यो कि मैले पढिरहेको छु।
एक्ज्याक्टली, मैले पनि गर्ने प्र्याक्टिस यही हो डक्टर। मेरो छोरासँग मैले उसलाई कहिले पनि मसँगै बसेर ल आऊ बाबु तिमी चाहिँ पढ म चाहिँ यो गर्छु भन्दाखेरि मैले उसले चाहिँ कहिले पनि ब्याक गरेर चाहिँ हुन्छ मम्मा भनेर ह्याप्पी भएकै देखाएको छैन। त्यो पनि मैले गर्थेँ पहिला, तर जब म कन्सियस हुँदै गएँ, प्यारेन्टिङ मैले अलिकति बुझ्दै गएँ, सिक्दै गएँ, त्यो क्रममा चाहिँ छोरा तिम्रो त्यो अस्ति लिएर आएको स्टोरी बुकहरू के के छ, कस्तो छ, कतिवटा त बाँकी थियो है, छ मम्मा एउटा दुइटा बाँकी छ, ठिक छ मेरो पनि एउटा बाँकी थियो, सँगै पढ्ने हो त मम्मा, नाइ के यस्तो नभन्छ न, म एकछिन म मुभी हेरिरहेको छु, के गरिरहेको छु भन्छ होइन उसले। ठिक छ नि त, तिमी कति बेला तिम्रो मुभी सिद्धिन्छ, तिमीलाई बोर लाग्छ, म चाहिँ पढ्दै गर्छु, तिमी आएर मलाई जोइन गर न भन्। एकछिनपछि ऊ आउँछ के, मैले यो रियलाइज गरेको छु, यो प्र्याक्टिस गर्नै पर्छ, पेसेन्ट हामी हुनै पर्छ, हामीमा पेसेन्स चाहिँ हुनै पर्छ, त्यो वेट गर्न सक्ने क्यापेसिटी त हुनै पर्यो। तर ल ठिकै छ, तिमी पनि तिमी हेरिराख, म पनि यतै इन्जोय गर्छु भन्यो भने अब सिद्धियो क्या, अब त्यो बच्चा आउँदैन क्या होइन। अब के सिकाउने भन्ने कुरा सबैभन्दा ठुलो स्कुल त हामी नै हौँ बच्चाको लागि। अब ठ्याक्कै यो बच्चाहरूको इस्युजहरूको कुरा गऱ्यौँ हामीले। हजुरबा ठाउँमा यी बच्चाहरू आइसकेपछि हजुरको चाहिँ फर्स्ट अप्रोच के हुन्छ त उनीहरूको ट्रिटमेन्ट अर आइदर काउन्सिलिङबाट सुरु हुन्छ होला होइन, अनि हजुरले के देख्नु भएको छ, कति समयपछि जस्तो चेन्ज हुन्छ, अरू उनीहरूको थिङ्किङ अरू पर्सपेक्टिभहरू चाहिँ सर्टेन चिजहरूलाई लिएर सक्सेस रेट चाहिँ कति हुन्छ कुराहरूलाई बुझ्ने चाहिँ?
यो चाहिँ आफैमा एकदमै गाह्रो कुरा हो, किनभने यो बिस्तारै बिस्तारै बच्चाले एउटै बिहेभियरल प्याटर्न डेभलप गरिसकेपछि that become a personality के। अब त्यो पर्सनालिटी बन्यो कि ध्यान नदिने, फोकस नगर्ने, दुःख नगर्ने। हिसाब पनि हामी पहिला एकचोटि आएन भने 8चोटि 9चोटि 10चोटिसम्म गर्थ्यौँ, एउटै फर्मुला 10चोटिसम्म कण्ठ पार्थ्यौँ। त्यस्तो खालको प्रिन्सिपल्सबाट उनीहरू हटिसके। अब त्यो भइसकेपछि के हुने भयो भने एकचोटि गरेपछि भएन भने छोडिदिने। अब त्यो भएपछि उसले के भयो भने अटेन्सन छैन, कन्सन्ट्रेसन छैन, हार्डवर्किङ छैन, कुनै चिज पाउनका लागि जुन सेन्स अफ will power छ त्यो will power छैन। अब त्यो नहुने बित्तिकै त्यो 14 वर्ष 15 वर्षसम्म उसले जुन चाहिँ चिज डेभलप गरेको छ त्यो चिजलाई इमिडिएटली थेरापिस्टलाई, डक्टर, फ्यामिली मेम्बरलाई त के लाग्छ, परिवारको सदस्यलाई भने अब डक्टर तिमी लान्छु, आजलाई पछि सन्चो हुन्छ, भोलिदेखि ऊ स्कुल जान्छ, भोलिदेखि पढ्छ अनि फर्स्ट हुन्छ जस्तो लाग्छ। त्यस्तो केही हुनेवाला छैन, त्यो केही पनि हुनेवाला छैन। किनभने it's a vigorous process. यस्तो यो एउटा प्रोसेसमा लाग्नुपर्छ। यसमा थेरापिस्टले त एक लेभलमा प्यारेन्टलाई गाइड गर्न सक्ला, बच्चालाई गाइड गर्न सक्ला, प्यारेन्टिङ स्किल्सको टिप्सहरू दिन सक्ला, तर यो एउटा प्रोसेस हो। It might take a month, it might take a year. यसको कुनै पनि क्यालकुलेसन्स छैन। यो कुनै इलनेसको फेनोमेनामा जोडिएको कुरै होइन। डिप्रेसन भइदिएको भए म भनिदिन्थेँ यति समयमा सन्चो हुन्छ, एङ्जाइटी भइदिएको भए म यति समयमा सन्चो हुन्छ। यो इलनेस नै होइन नि त। यो त हामीले राइट वेमा चाहिँ राइट इन्भाइरोमेन्ट दिन नसकेको, राइट तरिकाले चाहिँ प्यारेन्टिङ गर्न नसकेको भएर उसले विकास गर्दै गएको उसको स्वभाव हो। त्यो स्वभावलाई चेन्ज गर्न त फेरि उसको पुरै परिवार परिवर्तन हुनु पर्यो। उनीहरूलाई त के लागिरहेको छ, गल्ती बच्चाको हो, बच्चालाई पिट्नु पर्यो, बच्चालाई मैले भनेर मान्न, डक्टरले सुई लगाइदिन्छु भनेर थर्काउँछ कि के भनेर थर्काउँछ, थर्काओस्, बच्चा डराओस् अनि बच्चा भोलिदेखि स्कुल जाओस्।
Exactly doctor,
त्यो एक्सपेक्टेसन लिएर प्यारेन्टहरू मथेमा आउनुहुन्छ, जुन चाहिँ सत्य हुँदैन। एउटा अनि उहाँहरूलाई के लाग्छ, 15 मिनट 20 मिनटको काउन्सिलिङमा सन्चो हुनुपर्ने, आयो वेस्ट भयो, युजलेस भयो, केही पनि आउटकम आएन जस्तो लाग्छ। तर psychology itself is a whole process. Therapist family member पनि के बुझ्नुपर्छ भने यो कुनै पनि चिज इमिडिएटली, जस्तै सुगर भएको मान्छेलाई हामीले एउटा एन्टी डायबेटिक मेडिकेसन्स राखिदिएर भोलि सुगरको डोज घटाए जस्तो, प्रेसरको दबाई घटाए जस्तो नै होइन कि होइन। यो त हामीले हाम्रो बच्चाको थट प्रोसेस, बिलिफ सिस्टम, उसको विस्डम, उसको इन्टेलेक्ट, उसको कग्निटिभ एबिलिटी, उसको त्यसमा फेथहरू, उसको भ्यालुजहरू, there are thousands of things that has to be incorporated. यो सबै चिजहरूलाई माइन्युटली डिटेल वेमा चाहिँ हाल्दै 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 लैजाने प्रोसेस हो। अब हामीलाई चाहिएको छ आइडल चिल्ड्रेन।
exactly,
बिहानदेखि बेलुकासम्म we are so busy, husband पनि बिजी, ड्याडी पनि बिजी, मम्मी पनि बिजी, दुइटै बिजी। अनि व्यस्तता यति छौँ कि बच्चालाई समय दिन नसकेपछि खुसी गराउनका लागि बाटाबाट आउँदाखेरि एउटा डल किनेर ल्याएर, बेबी तिमीलाई मैले डल ल्याइदिएको छु नि भनेर त्यो अट्याचमेन्ट छुट्छ कि भन्ने डरले सामान दिएर हामी अट्याचमेन्ट जोड्ने प्रयास गरिरहेको समाज भयो।
very true. हजुर,
पहिला भए त के पनि दिनु पर्दैन थियो, आमासँग काखमा खेल्यो, हजुरआमासँग गफ गर्यो, कथा सुन्यो, त्यत्तिकै without giving a single chocolate, without giving a single biscuits, without giving anything, के पनि नदिकन तपाईँको बच्चा खुसी थियो, ह्याप्पी थियो, दङ्ग थियो, खेल्न जान्थ्यो, रमाइलो थियो। अहिले तपाईँले चक्लेट ल्याइदिनु भएको छ, बिस्कुट ल्याइदिनु भएको छ, मोस्ट के अरे राम्रो सबभन्दा ब्रान्डेड ड्रेस ल्याइदिनु भएको छ। उसले बोल्नै पर्दैन, उसको साथीले साथीसँग छ भने उसले पायो, ला मेरो बच्चाले फेरि लो फिल गर्ने हो कि त्यसको रहेछ, मैले किनिदिन्छु भनेर प्यारेन्टले बच्चाले नभने पनि किनिदिने अवस्था आइरहेछ। हामी त्यो समाजमा छौँ। तर त्यो सबै चिजले त्यो बच्चाको रेजिलियन्स पावरमा के गर्यो त? जीवनको पेन र सफरिङ, जीवनको अप्स एन्ड डाउन, चाहे त्यो इमोसन्सको होस्, चाहे त्यो फेलुअर्सको होस्, त्यो फ्लक्चुएसन्स उसले थाहा पाएन भने 18 इयर्स पछाडि जब जीवन बाँच्नुपर्छ रियलमा, त्यतिखेर हाम्रो बच्चाहरू जुन चाहिँ एडल्ट हुन्छन्, त्यतिखेर चाहिँ उनीहरूले त्यो जीवनसँग कसरी लड्छन् त?
Very true. हजुरले भन्नुभएको कुरा एकदम पावरफुल छ। जब चाहिँ मलाई सबैभन्दा अझै पावरफुल के लाग्यो भने एउटा बच्चालाई सुधार्नलाई एउटा पेरेन्ट्सले हजुरबाटमा लिएर आउनुहुन्छ होइन। जब चाहिँ मेरो बाबुलाई ठिक गरिदिनु पर्यो, डाक्टर साहब यसले त मान्दै मानेन, मान्ने बनाइदिनु पर्यो, मैले भनेको चाहिँ राइट हो, मैले भनेको चाहिँ मान्ने हुनु पर्यो भन्नको लागि पहिला उहाँले पनि त्यो बच्चाको मानिदिनु पर्यो कि फ्यामिलीको स्ट्रक्चर नै चेन्ज हुनु पर्यो कि त्यो होइन। फ्यामिली डाइनामिक्स चेन्ज भएन भने it's not possible. त्यो बच्चाले सिकेको अन्तबाट हुँदै होइन त।
अन्तबाट सिकेकै होइन। अनि parent are not ready to change.
Exactly,
उनीहरूलाई के लाग्छ भने मैले त पढ भन्नु गलत चिज हो डाक्टर साहब, पैसा तिरिरहेको छु, बच्चालाई राम्रो काम सिकाउनु गलत हो, ल भन्नुहोस् म कहाँनिर गलत छु?
this is the traditional way के जसले पनि त्यही नै भन्नुहुन्छ, इभन मेरै पेरेन्ट्सले भन्नुहुन्छ होइन। So this is the way नै, हाम्रो सोसाइटीको स्ट्रक्चर नै त्यही नै हो कि डक्टर होइन। यो माइन्डसेट हुँदाखेरि चाहिँ how do you suggest कि पेरेन्ट्सहरूको चाहिँ अब कस्तो खालको चाहिँ चेन्जेस आउन जरुरी देख्नुहुन्छ यहाँले?
सबभन्दा पहिला त प्यारेन्ट्स, कति प्यारेन्ट्सहरू फेरि यस्तो पनि हुनुहुन्छ, ओपन माइन्डेड पनि हुनुहुन्छ।
उहाँहरूले के पनि भन्नुहुन्छ भने बच्चालाई राख्दै गर्दाखेरि डाक्टर साहब हजुर मेरो बेबीलाई काउन्सिलिङ अथवा तपाईँलाई जे गर्नु छ तपाईँ त गर्नु, अनि हामी पनि कहीँ पनि चेन्ज हुनुपर्ने छ, म पनि बसेर कहीँ केही गर्नुपर्ने छ भने पनि फेसिलिटेट गर्नुपर्ने छ भने we are ready है भन्ने खालको प्यारेन्ट पनि हुनुहुन्छ। तर त्यो एकदमै लेस नम्बरमा। प्रायः चाहिँ बच्चालाई कोही नानीको, दिदीको, बहिनीको हातमा छोडिदिने, अफिस दौडिहाल्ने, अनि फेरि आउनलाई उ गर्ने, उहाँहरू आफू आएर त्यो कुनै पनि सम्बन्धमा जहाँ पनि, चाहे हस्बेन्ड र वाइफको कन्फ्लिक्टको कुरा गर्नुहोस्, वाइफ आउनुभयो भने हस्बेन्डको बारेमा क्रिटिसिजम सुरु हुन्छ, हस्बेन्ड आउनुभयो भने वाइफको बारेमा क्रिटिसिजम सुरु हुन्छ, दुईजना आउनुभयो भने दुइटै लड्न थाल्नुहुन्छ, हाम्रो कुरै सुन्नु। सम्बन्धमा यस्तो गाह्रो छ कि यो आफैमा यस्तो डेलिकेट छ, यस्तो सेन्सिटिभ छ चिजहरू, अनि यो आफैमा एकदमै डिफिकल्ट लङ प्रोसेसबाट भएको छ नि त। यो इमिडिएट प्रोसेसबाट केही पनि भएको छैन कि यसको पछिल्तिर त कति धेरै कथाहरू लुकेको छ नि त, कति धेरै मेहनत, कति धेरै दुःख। त्यसको मतलब प्यारेन्ट्सले दुःख गर्नु भएको छैन भने होइन, उहाँ रात दिन मेहनत गरिराख्नु भएको छ, रात दिन दुःख गरिरहनु भएको छ, रात दिन पीडा भोगिराख्नुहुन्छ। त्यही भएर म बच्चाहरूलाई पनि भन्ने गर्छु, र तिम्रो बाबाको चाहिँ एटिच्युडमा समस्या होइन, मेरो छोराले राम्रो गरोस्, मेरो छोरा बलियो होस्, मेरो छोरा स्कुल जाओस्, मेरो छोराले पढोस्, मेरो छोरा स्ट्रङ बनोस् भन्ने चाहनाले उहाँहरूले यो गर्नुभयो। बट तर उहाँहरूलाई कसरी गर्ने भन्ने कुराको बारेमा त्यो स्किल्सहरू कसैले पनि सिकाएन। र तिमीले यो कुरा पनि बुझ्नुपर्छ कि बाबा मम्मीलाई पनि उहाँको बाबा मम्मीले त्यो स्किल्स सिकेर गर्नुभएको होइन। बाबा मम्मीले पनि त ए गालामा पड्काएर जा पढ्न जा, जा स्कुल जा भनेर त्यो खालको तरिकाबाट उहाँहरू हुर्किनु हो। अनि उहाँहरूले जे चिज लर्न गर्नुभयो, जे चिज एडप्ट गर्नुभयो, त्यही चिज त मैले फेरि एक्सपिरियन्सियल वेमा मेरो बच्चा बच्चीलाई दिन्छु नि त। हामीले प्यारेन्टिङ स्किल्सको बारेमा कहिले कहाँ कहिले कुरा गरेका छौँ र प्यारेन्टहरूले यो चिजलाई डेलिकेट सेन्सिटिभ वेमा बुझेर बच्चाहरूको ग्रोथमा, सक्सेसमा यसले हेल्प गर्छ भनेर हामीले त्यसरी हेरेकै छैनौँ नि।
एक्ज्याक्टली डक्टर, हो, यहाँ गएर चाहिँ कमी नै हुन्छ।
यसमा हामीले काम गरे, हाम्रो सोसाइटीले काम गरेका छैन।
अब यो सबै हामीले समस्याको कुरा गऱ्यौँ। अब हजुरलाई कारण चाहिँ के हो जस्तो लाग्छ? सोसियल मिडियालाई कतिको हजुरले कारण देख्नुहुन्छ? अहिले डिजिटल्ली एकदम त्यो सबै कुराहरू इन प्लेट अभाइलेबल छ, इन्स्टेन्ट सबै कुरा छ, रिल्स र सर्ट्सको जमाना छ होइन। यो सबै कुराले नै यति धेरै हामीले कुरा गरेको इस्युज निम्ताएको होला त?
Social media one of the major factor चाहिँ हो। मेजर फ्याक्टर किन हो भने अब मैले मेरो आफ्नो बच्चा बेलाको कुरा सम्झेँ भने बिहान 7 बजे 8 बजे उठेपछि मकै खायो, अनि मकै खाएर खेल्न भनेर दौड्यो होइन गाउँमा। अनि 10 बजे 11 बजे खाना पाक्थ्यो, खाना कतिखेरको घडी हुँदैन थियो, मोबाइल हुँदैन थियो। अनि खेल्न गयो, खेल्न गएपछि कति बजे आउने भनेर खेता खेता बारी बारी खेल्न गयो। अनि फर्केर आउँदाखेरि कति बजे आउने थाहा छैन। अनि बाआमा खोज्दै हिँड्ने, अनि कान समाएर तँलाई भात खानु पर्दैन भनेर पिट्ने हो कि गाली गर्ने हो कि, अनि कान समाएर अनि जा भात खान जा, उहाँ सबजनालाई ढिलो भइसक्यो भनेर अनि त्यसपछि गएर कोठामा ल्याएर राखेर अनि चाहिँ हामीलाई चाहिँ तै पनि भोकको मतलब नभइकन खानाको चाहिँ खाना त खानु पऱ्यो नि भने खाना खायो, फेरि दौड्यो होइन। हामीलाई चाहिँ त्यो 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 चिजहरू हामीले पायौँ होइन। अब अहिलेको जेनेरेसनले पेटैदेखि भन्नुपर्छ यो चाहिँ, पेटैदेखि नै मोबाइलको फिल गरिरहेछ, पेटैदेखि नै टेक्नोलोजीको फिल गरिरहेछ होइन। र आमाले त्यो 9 मन्थ्सको प्रेग्नेन्सीको पिरियडमा जे जस्तो विचार सोच्नुहुन्छ, जे जस्तो एक्टिभिटी गर्नुहुन्छ, त्यो डाइरेक्टली रेप्लिकेट भएर बच्चामा आउँछ।
त्यसमा जे पनि पर्न गयो।
एनिथिङ्स। यदि आमा अग्रेसिभ हुनुभयो, इमोसनली ट्रमाटाइज्ड हुनुभयो प्रेग्नेन्सीको फेजमा पनि भने पनि भविष्यमा बच्चा चाहिँ फ्रेगाइल हुन सक्छ इमोसनली। हामीले एउटा स्टोरी पनि थियो त्यो महाभारतमा, अभिमन्युको स्टोरी। सर म्यामले कतिको सुन्नुभएको थियो, जो चाहिँ इन्ट्री गर्ने बेलामा चाहिँ कथा सुनेको, निस्किने बेलामा चाहिँ कथा छोडेर जाँदाखेरि चाहिँ अभिमन्युले चक्रव्यूह तोड्न नसकेर अनि he died. र अब रिसर्चहरूले त्यो कुराहरू बिस्तारै भन्दै गइरहेको छ। तपाईँको मन प्रेग्नेन्सीको बेलामा पनि शान्त, पिसफुल, रिल्याक्स्ड हुनुपर्छ।
अनि पोसिबल हुन्छ त डक्टर? ल मैले पनि मेरो प्रेग्नेन्सी जर्नी सम्झेँ होइन, 9 मन्थको पिरियड आउन त मेरो डेलिभरी 7 मन्थमा भएको हो, प्रिमेच्योर, तर 9 मन्थको त्यो पिरियडभरिमा do you think it's possible for always to remain हुन्छ नि इन काम र पिस?
यस्तो हो, it's not like कि 24 आवर चाहिँ तपाईँ पिसफुलमा हुनुपर्ने, it's more like you should not get traumatized. भनेको मतलब के भने त्यो डेली हुने स्ट्रेसको कुरा गरेको होइन, ट्रमाटाइज हुनु भएन। त्यतिखेर चाहिँ जस्तै गरेर चाहिँ बुढा र बुढीको बिचमा फाइट गरेर बुढाले फिजिकल्ली एब्युज गरेको हुनु भएन, एउटा इक्जाम्पल होइन। अथवा चाहिँ त्यस्तो बेलामा कुनै ठुलो इकोनोमिक क्राइसिस आएर रात दिन नसुतेर छटपटाएको हुनु भएन। हुन त जीवन हाम्रो हातमा छैन होइन, हामीले सबै चिज हामीले कहाँ नियन्त्रण गर्न सक्छौँ र हामीले जति मिनिमाइज गर्न सक्छौँ। हामीले यो चिज किन भनिएको हो भने यो चिजको अन्डरस्ट्यान्डिङले के गर्ने भयो भने हस्बेन्डलाई पनि ए मैले मेरो वाइफलाई लभ, केयर, अफेक्सन दिएँ भने मैले मेरो वाइफको लागि मात्र दिएको छैन है, त्यहाँ मैले अपकमिङ जेनेरेसन मेरो आफ्नै चाइल्डको मेन्टल स्ट्रेन्थको लागि पनि मैले काम गरिरहेको छु भन्ने कुराको अवेरनेस हस्बेन्ड र सो कल्ड जोइन्ट फ्यामिलीमा हामी जहाँ बसिरहेछौँ, सासू हुनुहोला, ससुरा हुनुहोला, नाति त कति प्यारो लाग्छ नि त सासूलाई, नातिनी त कति प्यारो लाग्छ नि त सासू ससुरालाई, होइन र? भनेपछि मैले मेरो बुहारीलाई गर्ने जुन बिहेभियरल प्याटर्न छ, ए त्यहाँ त मेरै नाति आउँदैछ नि त, पेटभित्र त मेरो प्यारो नाति छ, मेरो प्यारो नातिनी छ नि त, उसलाई पेन हुन्छ, उसलाई सफरिङ हुन्छ। बुहारीको मतलब कम भए पनि के थाहा नाति नातिनीको माया बाहिर छ कि मेरो भविष्यमा बुढेसकालको सहारा त यही नाति नातिना हो, होइन? समाजले पनि कुरा गर्ने बेलामा अलिकति राइट वेमा कम्युनिकेट गर्ला। अफिसेसहरूमा पनि जुन लेभलमा बर्डन दिइन्छ, प्रेग्नेन्सीको फेजमा चाहिँ 8 आवर्सको ड्युटी छ भने ल प्रेग्नेन्सीको फेजमा चाहिँ यति मन्थ्स पछि चाहिँ 5 to 6 hours मात्रै ड्युटी गर्ने है, अथवा बिचमा 1 to 2 hours चाहिँ प्रेग्नेन्सीको फेजमा चाहिँ रिल्याक्स गराउने हो कि। इन्टरनेसनल एरेनाहरूमा त भित्रै योगा सेन्टर्सहरू, बेबीहरूको लागि ब्रेस्ट फिडिङ सेन्टर्सहरू, त्यस्तो खालको जिम सेन्टर्सहरू, त्यो सबै रिल्याक्सेसन सेन्टर्सहरू डेभलप गरेका छन् त। भनेपछि यो चिजहरू किन डेभलप गरिएको हो भने मदरको हेल्थ, मेन्टल हेल्थ, मदरको साइकोलोजिकल हेल्थ सँगसँगै अपकमिङ जेनेरेसन भनेको त चाहे त्यो छोरी होस् चाहे त्यो छोरा होस्, फेरि ऊ हाम्रै देशको नागरिक हो र ऊ पनि त्यत्तिकै स्ट्रङ, त्यत्तिकै हेल्दी रूपमा जन्मिन पाउने अधिकार पनि त छ नि त उसलाई हो। त्यो ग्राभिटीलाई अन्डरस्ट्यान्ड गर्नका लागि भनिएको हो, त्यो सासाना चिजहरूका लागि भनेर भनिएको होइन। त्यो सानो सानो चिजहरू त लाइफमा सधैँ चलि नै रहन्छ।
नै रहन्छ। तर डक्टर हाम्रो सोसाइटीमा होइन, हजुरले भन्नुभएको जस्तो त्यो कुरा यस्तो सहज रूपले होइन बुझ्न सक्ने समाज अझै निर्माण भइसकेको देख्दिनँ क्या म होइन। अब त्यस्तो यो बुहारीको पेटमा त मेरै नाति हो, मेरै नातिनी हो होइन, मैले बुहारीलाई गर्ने व्यवहार चाहिँ मेरो नातिमा देखिन्छ, नातिनीमा देखिन्छ, मैले राम्रो गर्नुपर्छ भन्ने लेभलको अन्डरस्ट्यान्डिङ अझै पनि छैन होइन। हाम्रै यहीबाट चाहिँ कतिले लिनुहुन्छ होला भन्ने आशा गरौँ होइन, किनभने चेन्ज भनेको त आज हजुरले गर्नुहुन्छ, मैले थोरै गर्छु, बिस्तारै ग्रेजुअल प्रोसेस हो नि त, एकैचोटि सबै कुरा चेन्ज हुँदैन।
हो, ट्रु,
एउटा बच्चा बन्नलाई पनि 9 महिना लाग्छ होइन।
एकदमै लाग्छ।
सो हामी सोसियल मिडियामै रहेर कुरा गर्दाखेरि चाहिँ जस्तो अहिले कस्तो टाइम पनि छ भन्दा अब इभन हाम्रै प्रोग्राममा पनि मैले लाइक सब्सक्राइब सेयर गर्नु होला भन्छु हाम्रो अडियन्सलाई होइन।
हो, ट्रु, ट्रु,
अब लाइक सब्सक्राइब सेयरमा हामी भ्यालिडेसन खोज्छौँ होइन।
हो।
अब भ्यालिडेसन त्यही नै हो त डक्टर होइन, त्यसले कस्तो मेन्टल हेल्थ इस्युजहरू निम्ताएको छ जस्तो लाग्छ यहाँलाई? किनभने अब युथको हामीले अघि कुरा गऱ्यौँ होइन, मैले त्यो पनि जोड्न चाहेँ। जस्तो यङ जेनेरेसनमा युजली मेरो यो इन्स्टाको पोस्ट यसले हेरेर केही रियाक्ट गरेन होइन, अर आइदर मेरो स्टोरीमा यति लाइक आयो, मेरो साथीको आज यति आएको थियो, यति हुनु पर्थ्यो, किन यो ऊभन्दा त म राम्रो छु होइन, मैले राम्रो ड्रेसअप गराएको थिएँ, मैले यति खर्च गराएको थिएँ। अब सोसियल मिडियामा देखाउनको लागि त्यही अनुसारको ड्रेसिङ सेन्स भनौँ न, ड्रेसहरू डिजाइन गरेर त्यो गरिन्छ नि। यसले कतातिर लाँदैछ त हाम्रो मेन्टल हेल्थ स्ट्रेसलाई चाहिँ?
अब यो एकदमै गहिरो क्वेसन हो। म तपाईँलाई अब अलिकति यसको बारेमा अलिकति डिटेलली भनिदिन्छु म।
अस्ति एउटा मैले यत्तिकै बस्दा बस्दै चाहिँ के सोचिरहेको थिएँ भने खुसी कसरी पाउने, होइन? जस्तै अघि तपाईँले भनेको टिकटकको लाइकबाट पनि खुसी आउँछ, त्यो फोटो धेरैले सेयर गरिदियो, धेरै भ्युज आयो भने होइन, त्यसले आहा यो त कस्तो राम्रो गएछ भनेर मनमा अलिकति खुसी आउँछ। मैले ड्रेस किन्दा पनि खुसी आउँछ, मैले इक्जाम्पल दिएको, मोबाइलबाट पनि आउँछ, मैले चक्लेट खाँदा पनि खुसी आउँछ, मैले नयाँ जुत्ता किन्दा पनि खुसी आउँछ। अब यस्ता ससाना चिजहरू छन् जसले टेम्पोररी ह्याप्पिनेस दिन्छ, भनेको क्षणिक खुसी। तपाईँले चक्लेट खानुभयो भने त्यो चक्लेट गुलियो हुन्जेलसम्म मुखमा हुन्जेली खुसी आउँछ, त्यो सकेपछि मुख कस्तो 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 भए जस्तो, पानीले खोकल्न परे जस्तो, नमिठो नमिठो जस्तो लाग्छ, खाँदासम्ममा स्वाट्ट ह्याप्पिनेस बढे जस्तो लाग्छ। त्यो 10 मिनट रहला, जुत्ताको अलि धेरै रहला, रिलेसनसिपको 3-4 महिना रहला, एकाडेमिक सक्सेसको अलि बढी रहला, अलि धेरै समयसम्म रहला, होइन? तर प्रश्न के हो भने यो सबै ह्याप्पिनेस कहाँबाट आइरहेछ, यो सबै ह्याप्पिनेस किन आइरहेछ, अथवा ह्याप्पिनेस आए पनि फेरि इमिडिएटली किन फेड भइरहेछ? हेर्नु न, ल मैले आज टिकटकको लागि भनेर नयाँ कपडा किनेँ, स्पेसली छोरी मान्छेहरूले त्यस्तो गर्नुहुन्छ कि भन्ने मलाई लाग्छ, किनभने टिकटकमा हेऱ्यो भने चाहिँ छोरी मान्छेहरूको रिल्सहरू आजकल हामी अलिक बढी देख्छौँ, उहाँहरू धेरै पपुलर पनि हुनुहुन्छ। अनि अब त्यसमा उहाँहरूले विभिन्न ड्रेस लगाउनुहुन्छ, अनि उहाँहरूले आफ्नो आर्ट एक्सप्रेसन्सहरूमा चाहिँ छोरीहरू जति राम्रो हुनुहुन्छ इमोसनल एक्सप्रेसन्समा, त्यति राम्रो छोराहरू हुँदैनन् भन्ने मलाई लाग्छ। उहाँहरूले त्यो अनुहारको एक्सप्रेसन्सहरू यति राम्रो दिनुहुन्छ, चाहे त्यो कुनै एक्टमा होस्, कुनै पनि पार्टमा होस्। उहाँहरूले मिहिनेत गर्नुभयो, कुनै एउटा गीत बनाउनु भयो, राम्रो कपडा लगाउनु भयो, आफ्नो एक्सप्रेसन्सहरू दिनुभयो, अनि उहाँहरू एकदमै पपुलर हुनुभयो। ल 1M आयो भ्यू, 1 मिलियन भ्यू आयो, खुसी, एकदम खुसी, एकदमै रमाइलो, एकदम ह्याप्पी। अब त्यो ह्याप्पिनेस एक वर्षलाई रहन्छ त? रहँदैन नि। उहाँलाई अब इमिडिएट फेरि अर्को ड्रेस किनेर, फेरि अर्को भिडियो खिचेर, फेरि अर्को गीतमा गाउन नाच्न, एउटा इक्जाम्पल दिएको, त्यो पर्सपेक्टिभको इक्जाम्पल, त्यो कमन भएको भएर त्यसमा फेरि गर्नलाई उहाँलाई फेरि अर्को एउटा प्रेसर छ, अर्को एउटा तनाव छ। उहाँले त्यो दुःख गर्नुभयो, यसपालि चाहिँ 10,000 मात्रै भ्यू आयो, अब पहिलाको ह्याप्पिनेस तल आयो। अब के भयो यसमा, मैले के बिगारेँ, कपडा राम्रो भएन कि, मैले सानेको गीत सेलेक्ट प्रपर भएन कि, अथवा मेरो त्यसमा एक्ट प्रपर भएन कि, के भयो त? अब हेर्नुहोस्, ह्याप्पिनेस माथि जाने फेड हुने, ह्याप्पिनेस माथि जाने फेड हुने। अब यङ जेनेरेसन्सहरूको मोबाइलको कुरा गऱ्यो भने तपाईँलाई अचम्म लाग्ला, मैले अस्ति भनेको थिएँ, त्यो मोबाइलमा केटाहरू पब्जी खेल्छन्, 2 घन्टा 3 घन्टा 4 घन्टा पब्जी खेल्छन्, खेलन्जरी रमाइलो भइरहेछ। खेलेर भ्याएपछि they feel so tired, they feel so fatigue. हामी पहिला गाउँमा गएर फुटबल खेल्दा, भलिबल खेल्दा अथवा कुनै पनि गेम चाहिँ बाहिर गएर आउटडोर गेम्समा खेलेर आउँदाखेरि हामी खेलेर भ्याएपछि पनि खुसी हुन्थ्यौँ,
ट्रु।
आनन्द, शरीर थाकेको हुन्थ्यो तर मन खुसी हुन्थ्यो। अहिले उनीहरूको मन थाकिरहेछ, मनै बेखुसी छ,
शरीर थाकेको छैन तर मन थाकेर।
शरीर थाकेको छैन, मन थाकेको छ, मन नै बेखुसी छ, तर काम गरिरहेछ, मनलाई खुसी गराउने काम गरिरहेछ।
हजुर।
त्यो त प्लेजरको लागि गरेको हो नि त। पढ्न मन लाग्दैन, बाहिर निस्किन मन लाग्दैन, मलाई मन लाग्ने चिज भनेको एउटा हो मोबाइल। अब अहिले के भइसक्यो भने त्यही मोबाइल हेर्दा पनि म बेखुसी हुने भएँ। हेर्नुहोस् है, अब म तपाईँलाई यस्तो सरप्राइजिङ कुरा भनिदिन्छु, रिसर्चले के भनिसक्यो, मलाई यसमा मान्छेले कतिचोटि कमेन्ट गर्नुभएको छ, कतिजनाले गाली गर्नुभएको छ मलाई मिडियामा, म फेरि पनि त्यही कुरा भन्छु।
मोबाइल एडिक्सनको लेभलले गाँजादेखि लिएर ब्राउन सुगरसम्मको एडिक्सनसम्मको लेभलमा जान्छ।
कस्तो स्केरी छ सर।
गाँजादेखि लिएर ब्राउन सुगरसम्मको भनेको तपाईँ कति डिपमा हुनुहुन्छ, त्यसैले तपाईँको एडिक्सनको मात्रा बढाउँदै लाने भयो। त्यो के को आधारमा भनियो त्यसको पनि तथ्य छ। रक्सी खाँदा, गाँजा खाँदा, गोटीहरू खाँदा, ट्याब्लेट खाँदा, इन्जेक्सन हान्दाखेरि के हुन्छ भने स्वाट्ट ब्रेनमा डोपामिन रिलिज हुन्छ। डोपामिन भनेको एउटा यस्तो तत्त्व हो जसले रिवार्ड साइकलमा गएर काम गर्छ। जो प्लेजरै प्लेजर, खुसी नै खुसीको तत्त्व, यति खुसी दिन्छ, यति प्लेजर, अथाह प्लेजर दिन्छ। हामी रात दिन खुसीको पछाडि दौडिरहेको छौँ। त्यो हरेक खुसीको पछाडि दौडिरहेको छौँ भनेको हामी सबैजना यो संसारमा डोपामिनको पछाडि दौडिरहेको छौँ।
True.
अब त्यो डोपामिन यो एउटा बेस लाइन हो। अब एउटा बेस लाइनमा बसिरहेको बेलामा तपाईँले पब्जी खेल्नुभयो भने सर पब्जी खेलेपछि डोपामिन माथि गयो, ए मन कति खुसी, उज्यालो, चङ्गा, आनन्द, मन यति खुसी, यति उज्यालो है, तपाईँको कुनै हिसाब छैन, प्लेजर, अनन्त प्लेजर। अब त्यसपछि स्वाट्ट त्यो पछि फेरि माथि पुगेपछि त एउटा समयपछि त घट्छ, त्यो लामो समयसम्म त टिक्न सक्दैन, किनभने तपाईँले एकछिन बनाएपछि त्यो आउँछ आउँछ तल आफ्नो बेस लाइनमा आउँछ। आज गयो बेस लाइनमा गयो, भोलि गयो बेस लाइनमा गयो। अब तपाईँले रेगुलरली फ्रिक्वेन्टली त्यो गरिरहनु भयो, रेगुलरली तपाईँले गरिरहनु भयो भने अब त्यो बिस्तारै बेस लेभलबाट तल गइदिन्छ। अब हेर्नुहोस् है, बेस लेभलमा त सबैको डोपामिन चाहियो, किनभने डोपामिन त्यो नर्मल लेभलमा भयो भने त्यसले के गर्छ पहिला त्यसको काम बुझ्नु पर्यो। डोपामिनले के गर्छ, तपाईँको प्लेजरलाई भनेको तपाईँले केही नगरे पनि तपाईँको मन एक लेभलमा खुसी छ के, Happy hormone.
Happy hormone.
तपाईँले केही नगरे पनि हेर्नु है, तपाईँले केही नगरे पनि म अहिले दुखी छैन नि, मैले मोबाइल चलाएको छैन नि, तर म बेखुसी पनि त छैन
True.
होइन? भनेपछि एक लेभलमा मेरो शरीरमा डोपामिन छ, म एक लेभलमा खुसी नै छु क्या, हामी सबै। एउटा दोस्रो, यसले मेरो क्रिएटिभिटी बढाइदिन्छ। अर्को मेरो विलिङ पावर, मैले बिहान उठेर ब्रस गर्नलाई पनि त will power चाहियो, बिहान उठेर मर्निङ वाक गर्न पनि त will power चाहियो, अनि कपडा लगाएर स्कुल जान पनि त will power चाहियो, अनि स्कुलमा गएर टिचरले पढाएको सुन्दा पनि त will power चाहियो। इच्छा शक्ति चाहिएन, हरेकपल्ट त्यहाँ इच्छा शक्ति जोडिया छैन। अनि त्यो गाह्रो प्रश्न आयो भने त त्यसमा झन् धेरै will power चाहियो, भनेपछि त्यहाँ झन् धेरै डोपामिन चाहियो। हेर्नुहोस् है, त्यो पुसिङ फोर्स हो, त्यसले तपाईँलाई जीवनमा सफलतामा लैजानलाई पुस गर्छ, जा त मेहनत गर, दुःख गर, त्यसले त्यहाँबाट निस्केर भाग भन्दैन। त्यो एउटा यस्तो तत्त्व हो, यसले तपाईँलाई बिहानदेखि बेलुकासम्मको सङ्घर्षमा रात दिन सहयोग गर्छ। रात दिन लडे पनि उठेर हिँड त भन्छ, त्यो हो डोपामिन। अब हामीले त्यो डोपामिनलाई घरमै बसी बसी कुनै दुःख बिना घटाइरहेछौँ होइन। अब त्यो डोपामिन बेसलाइनबाट तल घट्ने बित्तिकै के हुने भयो भने तपाईँको इच्छा शक्ति कम हुने भयो। अनि बच्चाले के हुने भयो, घरमै बसेर तपाईँ सोध्नु होला प्यारेन्ट्सहरूलाई। अब अहिले प्यारेन्ट्सहरूले यो भिडियो हेर्नु भएको छ भने तपाईँहरूको कतिजना बच्चाहरूले घरमै बसेर मामु मलाई घरमै बसेर कस्तो अल्छी लागिरहेछ, के गरौँ के गरौँ भइरहेछ, मलाई छटपट्टि भइरहेछ, कस्तो बोर फिल भइरहेछ। ए बाबा, मैले त 18 वर्षमा बोर भने के हो भन्ने पनि थाहा पाइनँ, निराश भने के हो भन्ने पनि थाहा पाइनँ, दिक्क भने के हो भन्ने पनि थाहा पाइनँ। अनि यो शब्द 8 वर्षको बच्चाले भनिरहेछ। किन भनिरहेछ? डोपामिन घटिरहेछ कि। त्यही भएर त 9 वर्षको बच्चा स्कुल जाँदैन। खै will power, डोपामिनै छैन, कहाँ ल्याउनुहुन्छ डोपामिन?
कसरी ल्याउनुहुन्छ सर?
तपाईँले जहाँबाट डोपामिन खर्च गर्नु भएको छ त्यो डोपामिन खर्च गर्न भएन। एउटा मोस्ट कमन भनेको कुनै पनि त्यस्तो इमिडिएट प्लेजर्सहरू लिन भएन। हेर्नुहोस् है, इमिडिएट प्लेजर्स केबाट आउने भयो? मोबाइल अहिलेको मोस्ट कमन फेनोमेना। जस्तै 5 मिनट मोबाइल हेर्नुभयो, त्यो चक्लेट खा बराबर भयो कि। 10 मिनट मोबाइल हेर्नुभयो, चक्लेट खाए बराबर भयो। आधा घन्टा हेर्नुभयो, अलि ठुलो होला। चक्लेटले पनि त डोपामिन नै बढाइरहेछ। बच्चालाई अहिले टिभी हेरिराख्नु भएको बच्चाहरूले आमा बुवाले के भन्नुहुन्छ, डाक्टर साहब मेरो बच्चाले भात दाल तरकारी केही नै खाँदैन, तरकारी त खाँदै खाँदैन, किन खान्छ? डोपामिनमै बिस्तारै हल्का बढ्छ। बाहिर गएर मोमो खाओस् त, बाहिर गएर तपाईँले त्यो के अरे चिप्स खाओस् त, आलु चिप्स, स्वाट्टै बढ्छ। किन मान्छेले आलु चिप्स खाएको हो? किन मान्छेले कोक खाएको हो? किन मान्छेले बाहिर भएको सबै चिजहरू खाएको हो? जबकि त्यो सबै चिजले हाम्रो हेल्थलाई बिगार्छ भनेर थाहा छ सबैलाई। प्याकेट्स फुड्सले हाम्रो लङ रनमा रिसर्चले क्यान्सरसम्मको चिजहरूलाई बढाइरहेछ भनेर आइरहेछ। क्यान्सरको रेसियो क्यान्सरको डक्टरलाई गएर सोध्नुहोस् कुन लेभलमा बढिरहेछ नेपालमा।
एक्ज्याक्टली.
फुड हेबिटले हामीलाई कति धेरै हेल्थ इस्युजहरू, diabetes, pressures, cholesterols, sedentary lifestyles, mobile बसेर दिनभरि मोबाइल चलाउँदाखेरि सेडेन्टरी लाइफस्टाइल्सले 40sबाट 30s, अब 20 मेबी लेस देन 30मा हाम्रा बच्चाहरू डायबिटिजबाट सफर हुन सक्छन् भनेर प्रक्षेपण गरिसकिएको छ। यो सबैले के गरिरहेछ? डोपामिन बढाइरहेछ, तर स्वाट्ट बढाछ, स्वाट्ट घटा, स्वाट्ट बढाछ, स्वाट्ट घटाछ। हामीले यस्तो खालको क्रियाकलाप गर्नु पर्यो जुन क्रियाकलापले हाम्रो डोपामिन बिस्तारै बढ्दै जाओस् र पर्मानेन्ट प्लेजरतर्फ जाओस्। पर्मानेन्ट प्लेजर त अझै त्यो मेरो लागि गलत शब्द हुन सक्छ, किनभने फेरि त्यो पर्मानेन्ट ह्याप्पिनेस भन्ने बित्तिकै स्पिरिचुअलिजमसँग जोडिन्छ, फेरि मैले त्यो शब्द प्रयोग गर्न मिल्दैन। तर हामी मास्लोले भने जस्तो सेल्फ एक्चुअलाइजेसनको कन्सेप्टसम्म बिस्तारै मेहनतबाट, एफर्टबाट, जीवनमा कुनै एउटा उद्देश्य बोकेर जब तपाईँ उद्देश्यको लागि रात दिन खटिएर वर्षौँ मेहनत गरेर जब तपाईँले सफलता पाउनुहुन्छ नि, त्यो सफलताको ह्याप्पिनेस पनि कन्सिस्टेन्टली रहन्छ।
Yes.
जस्तै मलाई आफैलाई हेर्नुभयो भने मैले चक्लेट खाएँ होला, मैले नयाँ कपडाहरू किनेँ होला, म कतै घुम्न गएँ होला, ती सबै चिजहरूभन्दा पनि मेरो लागि महत्त्वपूर्ण के हो थाहा छ? अहिले मैले फर्केर हेर्दा मैले 6 वर्ष 6.5 वर्ष मेहनत गरेर रात दिन पढेर म चिकित्सक भएँ नि, त्यसले मलाई जुन सेटिस्फ्याक्सन दिएछ नि, त्यो बिचमा मलाई हजारौँ चिजहरू दियो होला, त्यो हजारौँ चिजहरूले मलाई प्लेजर पनि दियो होला, हजारौँ चिजहरूबाट खुसी भएँ होला, म सम्बन्धहरूबाट खुसी भएँ होला, लभ रिलेसनसिपबाट खुसी भएँ होला, गेमबाट गेम जितेर खुसी भएँ होला, विभिन्न अवार्ड्सहरू के अरे विभिन्न त्यो कुनै चिजहरू सुनै किनेर खुसी भएँ होला, गाडी किनेर खुसी भएँ। तर त्यो सबैको अघिल्तिर मैले रात दिन दुःख गरेर मेहनत गरेर मैले जुन एउटा आइडेन्टिटी क्रिएट गरेर आज काम गरिरहेको छु नि, त्यसले मलाई जुन चाहिँ प्लेजर दिइरहेछ नि, त्यो प्लेजर सायद म रहन्जेल रहन्छ क्या।
एक्ज्याक्टली.
काम चाहिँ त्यसमा गर्नु पऱ्यो कि
डोपामिन त्यहाँ गएर रिलिज गर्नु पर्यो, बिस्तारै रिलिज गर्नु पर्यो।
दुःख गरेर मेहनत गरेर फुट्टा फुट्टा बिहान उठ्यो 5 बजे रिलिज गरेको छ, 7 बजे रिलिज गरेको छ, 9 बजे रिलिज गरेको छ, पछि पछि के हुने भयो? अब हेर्नुहोस्, अब हेर्नु है, म तपाईँलाई फेरि अर्को कुरा भनिदिन्छु। रक्सीसँग म यसलाई टक्क लगाएर जोडिदिन्छु, तपाईँ अझै बुझ्नुहुन्छ। रक्सी खाइरहने मान्छेले के गर्छ? रक्सी किन खाएको त? सुरु सुरुमा 30 एमएल क्या मजा आउँछ रक्सी खाँदा, तँलाई के त खाएर हेर्न, रक्सी खाएर यस्तो रिल्याक्स हुन्छ म, यस्तो चिल्ड हुन्छ, टेन्सन छ, लोन छ, तनाव छ, सब बिर्सिन्छु म भन्छ उसले। किन? डोपामिन रिलिज भयो, सर्किट, ब्रेनको सर्किट चेन्ज गरिरहेछ रक्सी खाएर, गोटी खाएर ब्रेनै चेन्ज गरिरहेछ। मोबाइल चलाएर हामी ब्रेनै चेन्ज गरिरहेछौँ, हामीलाई थाहै छैन, ब्रेनको सर्किट्सहरू चेन्ज गरिरहेछौँ। अब त्यो रक्सी खाने मान्छेले 30 ml खाँदाखेरि पहिला जति मजा आउँथ्यो नि, रेगुलर 30 ml खान्छ 2 हप्ता, त्यसपछि जति डोपामिन रिलिज हुनु पर्थ्यो अथवा जति रिवार्ड पाउनु पर्थ्यो त्यति रिवार्ड पाउँदैन कि। अब उसले के गर्छ? 60 ml खान्छ, त्यही होइन पख्नु म सक्छु, 60 ml खान्छ त्यही प्लेजरको लागि, अनि 90 खान्छ, अनि एक क्वार्टर खान्छ। प्लेजर त्यही 30 ml कै प्लेजर डोपामिन रिलिज गर्ने हो। खाइरहेछ एक क्वार्टर, अब एक हाफ खाइरहेछ, एक फुल खाइरहेछ। अब त्यो नखाँदा उसलाई के हुन्छ? विथड्रल सिम्टम आउँछ, छटपटाहट हुन्छ, आतुरी हुन्छ, तनाव हुन्छ, हातहरू काँप्न थाल्छन्, डर लाग्न थाल्छ, ढुकढुक हुन थाल्छ। कतै तपाईँको मोबाइल हराउँदा, कतै तपाईँको मोबाइलको चार्जर हराउँदा, तपाईँको मन ढुकढुक त गरिरहेको छैन, तपाईँको मन आत्तिएको त छैन, तपाईँ डर त लागिरहेको छैन, तपाईँ छटपटाहटमा त हुनुहुन्न? Ask yourself. तपाईँको बच्चाहरूलाई सोध्नुहोस्, रेगुलर रूपमा तपाईँले मोबाइल हेर्न दिनुभएको छ र अब आज एक दिन मोबाइल हेर्न दिनु भएन भने त्यसको डिस्कन्टिन्युएसन फेनोमेनाको विड्रल कस्तो बच्चाले कुन लेभलमा अग्रेसन देखाउँछ तपाईँ कल्पना गर्न सक्नुहुन्न। तपाईँको हातमा छैन, you cannot control your child. सक्नुहुन्छ तपाईँ तपाईँको बच्चाको हातबाट मोबाइल निकाल्न?
त्यसको लागि पहिला
मैले सब प्यारेन्ट्सलाई सोधिरहेको छु कुरा। उसलाई विड्रल हुन्छ बाबा, छटपटाहट हुन्छ, आतुरी हुन्छ। बच्चाहरूलाई स्कुल जानुभन्दा पहिला पेट दुख्छ, तपाईँलाई थाहा छ? भ्यान अगाडि आएपछि स्कुल भ्यान आउनुभन्दा ठ्याक्क अगाडि टोइलेट जान्छ बच्चा, अनि टाउको दुख्न थाल्छ, ज्वरो आए जस्तो गर्न थाल्छ, बच्चा गलेर त्यहीँ बेहोस भइदिन्छ। अनि बाध्य भएर प्यारेन्टले के भन्नुहुन्छ, स्कुलको भ्यानलाई पठाइदिनुहुन्छ। स्कुलको भ्यान आधा घन्टा गएको आधा घन्टामा चाइल्ड बिकम नर्मल, दिनभरि बसेर टिभी र मोबाइल हेरिदिन्छ।
एकदमै हो सर, यो
ल हेर्नुहोस्, यो कसले रोक्ने, कसरी रोक्ने, सम्भव छ?
हामीले अघिकै कुरामा जोड्छु म, यो सम्भव छ, तर जब कोही कति बेला छ त भन्दा स्ट्रक्चर नै चेन्ज हुनुपर्छ क्या, त्यसपछि बल्ल पोसिबल छ यो, होइन? यो सबै कुराको त्यही नै होला हल।
सबभन्दा पहिलो कुरा त अन्डरस्ट्यान्डिङ। अन्डरस्ट्यान्डिङ नै सबभन्दा महत्त्वपूर्ण विषय हो र अन्डरस्ट्यान्डिङ सबभन्दा पहिला प्यारेन्टबाट सुरु हुनु पऱ्यो नि त। प्यारेन्टबाट सुरु भएपछि प्यारेन्टको बिहेभियरल प्याटर्नबाट सुरु हुनु पऱ्यो नि त। प्यारेन्टले बिहेभियरल प्याटर्न्समा के गर्नु पऱ्यो भने अफिसबाट म घर गइसकेपछि कमसेकम 4 बजेदेखि साँझ 8 बजेसम्म, बच्चा त 4 देखि 8 हुन्छ, तपाईँले मोबाइल चलाउनु छ बरु अफिसमा लुकेर चलाउनुहोस्, बरु अब अफिसमा राखौँ हामी 1 घन्टाको मोबाइल चलाउने टाइम 1 घन्टा एक्सटेन्ड गरौँ र 1 घन्टा अफिसमै मोबाइल चलाउने कन्सेप्ट क्रिएट गरौँ अफिसमा। बच्चा त प्रभावित हुने भएन नि बाबा। हुन त फेरि अफिसको बोसहरूले गाली गर्नु होला, हाम्रो समय खर्च हुन्छ भनेर, बरु एक्सटेन्ड गरौँ हाम्रो जेनेरेसनलाई बचाउनका लागि। तर बिहान 6 बजेदेखि 8 बजीसम्म बच्चाहरू स्कुल नगएसम्म र 4 बजेदेखि 8 बजीसम्म बच्चाहरूले यो घरमा बस्ने बेलासम्म मोबाइलको प्रयोग नगरौँ। र मोबाइलको प्रयोग गर्नुपर्ने छ, ल्यापटपको प्रयोग गर्नुपर्ने छ भने इफेक्टिभ र कन्स्ट्रक्टिभ युजको लागि प्रयोग गरौँ। किनभने कन्स्ट्रक्टिभ युज गर्दाखेरि फेरि डोपामिन त्यो लेभलमा रिलिज हुँदैन, किनभने त्यसमा त फेरि पेन छ। अब तपाईँले कोडिङ गर्न पर्यो, अब तपाईँले जाभा चलाउनु पर्यो, अब तपाईँलाई के मजा आउँछ? बच्चाले तपाईँले जाभा चलाएको देखेर बच्चाले गएर तपाईँको कम्प्युटर चलाएर बस्छ, के लेख्छ यार यो मामुले, एउटा अक्षर त बुझिँदैन, के गरिरह होला, टाइप गरेर आउँछ, जहिले काम गरेर आउँछ। Computer is a boring thing यार, बाहिर खेल्न जान्छु यार म। त्यही कम्प्युटरमा जब तपाईँ बसेर प्रडक्टिभ काम गर्न सक्नुहुन्छ, त्यसले उसलाई बिस्तारै बुझेर तान्यो भने पनि एलन मस्क बन्छ, बुझेन भने ऊ बाहिर गएर खेल्छ। हामीलाई त दुइटै तरिकाबाट फाइदा छ नि त। फेरि उसलाई भन्नु पनि पर्यो, बच्चालाई तपाईँले म कम्प्युटर चलाउँदा मोबाइल चलाउँदाखेरि ए ड्याडीले लुकेर मोबाइल चलाएको छ भन्नु, बाबु मेरो अफिसको काम छ, म अफिसको काम एकैछिन गर्छु, तिमी के गर्ने हो, खेल्ने हो भने खेल अथवा पढ्ने हो भने पढ, म एकैछिन कम्प्युटर चलाएर आउँछु है, मेरो अफिसियल वर्क छ, I have to do something work. त्यसले के भन्छ भने मम्मीले प्लेजरको लागि भनेर मोबाइल प्रयोग गरिरहेको छैन, मम्मीले इन्जोयमेन्टको लागि भनेर गरिरहेको छैन, मम्मीले केही कुरा सिक्नका लागि, मम्मीले केही कुरा लर्न गर्नका लागि यसको कन्स्ट्रक्टिभ युज गरिरहेछ। भनेपछि अब यो चिजबाट फेरि तपाईँले बच्चालाई अर्को सकारात्मक सन्देश पनि त दिन मिल्ने रहेछ नि त।
ट्रु, जसरी युज गर्यो त्यही नै हुने हो। अब रियल स्टोरी सेगमेन्टमा जाउँ है डक्टर। रियल स्टोरी सेगमेन्टमा चाहिँ म हजुरलाई सर्ट क्वेसन्सहरू केही सोध्छु, त्यसको क्वेसन चाहिँ सर्ट होइन, एन्सर चाहिँ सर्ट दिनु होला। जस्तो अब सुरुवात गर्दाखेरि चाहिँ हजुरको डेली रुटिन के छ त डाक्टर साहब?
ए डेली रुटिन्स त मेरो केही पनि छैन। म बिहान नर्मली 6, 6:30 बजी उठ्छु। उठेपछि म 1 आवर जस्तो ब्याडमिन्टन खेल्न जान्छु, त्यसपछि आउँछु अनि आएर यसो एकछिन कम्प्युटरमा कहिलेकाहीँ मलाई चाहिने कन्टेन्टहरू हेर्छु। अनि मेरो सानो बेबी छ, अनि अहिले 17 महिनाको, उसँग खेल्छु, is so happy होइन। अनि उसलाई उसँग खेलेपछि मलाई एकदम रमाइलो लाग्छ। त्यतिखेरसम्म बाबु स्कुल जेठो चाहिँ स्कुल गइसकेको हुन्छ। अनि 9 बजीतिर, 8:30 8:45 बजीतिर म खानासाना खान्छु अनि म अफिस जान्छु। दुईवटा अफिसहरू छ मेरो, म दुईवटा अफिसमा काम गर्छु। अनि त्यसपछि गएर म 9 बजीदेखि करिब करिब 5:30 बजेसम्म 6 बजेसम्म बिजी हुन्छ। अनि आएर फेरि म यसो वकतिर निस्कन्छु, वक गरेर अनि एक्सर्साइज गरेर आउँछु। अनि आएपछि म 15 मिनट्स जस्तो बिचमा मलाई अलिकति कफहरू थियो, त्यही भएर मैले योगाहरू गरिरहेको छु अहिले चाहिँ। मैले यो रेगुलर रुटिन चाहिँ होइन, अहिले 2 महिनादेखि चाहिँ मैले त्यो आनापाना, भस्त्रिका, कपालभाती, कुम्भक त्यो खालको प्राणायामहरू गरिरहेको छु। यो वेदरको कारणले, पल्युसनको कारणले गर्दाखेरि अलिक कन्सिस्टेन्टली चाहिँ यो जुन cough and cold season start भयो हाम्रो पोल्युटेड भएको कारणले गर्दा त्यो गर्छु। अनि त्यसपछि चाहिँ बेबीसँग, मेरो जेठो बेबीसँग बस्छु, अनि उसले के पढ्यो, होमवर्कसम्म के गर्यो, अनि उसँग बस्छु, उसलाई होमवर्कहरू दिन्छु, अनि होमवर्क गर्यो कि गरेन, अनि एकछिन गफसफ गर्छु, अनि खानासाना खान्छु। अनि त्यो एउटा अहिले मलाई एकदम इन्ट्रेस्टिङ लाग्ने एउटा टिभीमा म एउटा प्रोग्राम पनि हेर्छु, त्यो सधैँ त आउँदैन, त्यो समथिङ दरबार भन्ने एउटा कार्यक्रम छ, रमाइलो कार्यक्रम छ, त्यो हास्यव्यङ्ग्य कार्यक्रम, त्यो कमेडी दरबार, राइट हो, त्यो कमेडी दरबार भन्ने कार्यक्रम चाहिँ कहिलेकाहीँ हामी पुरै परिवारै बसेर, मैले पहिला पहिला चाहिँ बसेर साउथ इन्डियन मुभीहरू हेर्थेँ।
ए हजुर, कमेडी दरबार
पछि मलाई के रियलाइज भयो भने मैले जति हेर्दाखेरि चाहिँ मैले मात्रै हेरे जस्तो भयो, त्यसले गर्दा मेरो परिवार छुटेको जस्तो, मम्मीले साउथ इन्डियन त्यो धेरै बुझे पनि नहेर्ने, अनि मैले मात्रै हेरे जस्तो भयो। अनि मैले एउटा यस्तो कार्यक्रम खोजिरहेको थिएँ जुन कार्यक्रमले हामीले पुरै परिवारलाई जोड्न सकोस्, हामी परिवारहरू सबै बसेर चाहिँ खुसी बाँड्न सकौँ। त्यही भएर म त्यो कार्यक्रमलाई पनि धेरै धन्यवाद दिन चाहन्छु यही यसैको माध्यमबाट। पहिला चाहिँ म त्यो कपिल शर्मा भन्नेको प्रोग्राम हेर्थेँ इन्डियाको, अहिले त्यसको काम चाहिँ मलाई यो कमेडी दरबारले गरिरहेछ।
होइन पुरा भएको छ। हो सर।
त्यो I think they are doing very good job, thank you so much.
हजुर
यसैबाट चाहिँ कमेडी दरबारलाई भन्न पनि चाहन्छु।
हजुर। अनि अब परिवारको कुरा त आइ नै सक्यो होइन। हजुर योगा र जिम, अब योगा गर्छु भनि नै हाल्नुभयो, दुइटामा हजुरको प्रेफरेन्स चाहिँ योगा नै?
होइन, अनि यस्तो हो, त्यो त कस्तो हो भने मैले अहिले गरेको चाहिँ योगा र जिममा चाहिँ डिफ्रेन्सेस के छ भने जिम भनेको चाहिँ तपाईँको फिजिकल दुइटैको आफ्नै इम्पोर्टेन्स छ। जिमले तपाईँको फिजिकललाई, जस्तै अब तपाईँ ट्रेडमिल गर्नुभयो अथवा चाहिँ तपाईँले अरू एक्सर्साइजहरू गर्नुभयो भने त्यसले तपाईँको हार्टलाई, लङ्सलाई स्ट्रङ बनाउने हेल्प गरिहाल्ने भयो। मसल्सहरू गेन गर्नुपर्ने छ तपाईँलाई, मस्कुलर बन्नुपर्ने छ भने चाहिँ जिमले बढी हेल्प गर्ने भयो। जस्तै लङ रनमा चाहिँ हाम्रो हड्डीहरू खिन्छ, त्यो हड्डीहरू खिनुको कारण मसल्सहरू विक भएर हो। त्यो मसल्सहरू विक नहोस् भन्नका लागि, जोइन्टहरू कमजोर नहोस् भन्नका लागि तपाईँ रेगुलर रूपमा जिम गर्नुभयो भने तपाईँको अरूको भन्दा अलिक ढिलो ओल्ड एजमा हड्डीहरू खिने भयो होइन। अनि तपाईँ अलिकति मोर लामो समयसम्म चाहिँ तपाईँ फङ्सनिङ हुन सक्नुभयो। हामीले जतिसम्म चाहिँ हेल्दियर र एजिङलाई कसरी मिनिमाइज गर्न सक्छौँ, कसरी बेटर हुन सक्छौँ, किनभने स्वास्थ्य काम गर्नका लागि पनि त फिजिकल्ली पनि हेल्दी हुनु पर्यो, साइकोलोजिकल्ली पनि हेल्दी हुनु पर्यो। दुइटै कुरा आफैमा एकदमै महत्त्वपूर्ण छ।
श्रीमती के हुनु, श्रीमती भनेको के रहेछ त सर?
ए ओके, अब वाइफलाई चाहिँ मैले मेरो आफ्नो एक्सपिरियन्सबाट हेऱ्यो भने चाहिँ मेरो अनकन्सियस माइन्डमा, हिडन लेभलमा भएको केही चिजहरू, विभिन्न चिजहरू जे पनि छ, त्यो अनरिजल्भड केही पनि कुरा छ भने चाहिँ त्यो चिजहरू चाहिँ not in a words but it's like resolving all those content. अनि त्यो it's like completing that my life जस्तो कि मलाई चाहिँ कस्तो फिल हुन्छ भने त्यो लन्लीनेस अथवा चाहिँ त्यो चिजलाई चाहिँ कम्प्लिट गर्न सक्ने अथवा व्यक्तिलाई मल्टिडाइनामिक्स वेबाट चाहिँ पुरा गरिदिन सक्ने जस्तो लाग्छ मलाई आफ्नो हिसाबमा हेर्दा चाहिँ। त्यो किन त्यस्तो लागेको भने हाम्रो चाहिँ कस्तो छ भने जस्तै बाहिरको आउटकम्सहरू मोस्ट अफ the उहाँले पनि गर्नुहुन्छ, तर 60-70% मैले गर्छु, 30% उहाँले बाहिरको कामहरू गर्नुहुन्छ, इन्कमका कुरा, अरू अरू डाइनामिक्सहरू। घरको काममा उहाँको रोल बढी छ मेरो वाइफको चाहिँ कम्पेरिटिभ, जस्तै बेबीको कुरा भयो, प्यारेन्ट्सका कुरा भयो, मेरो आफ्नै कुरा भयो, अथवा चाहिँ यो सबै डाइनामिक्समा चाहिँ फेरि उहाँको इम्पोर्टेन्स चाहिँ मेरो लागि चाहिँ अझै बढी छ मेरो जीवनमा चाहिँ। अनि कहिल्यै पनि कोही पनि मान्छे एउटा इन्डिभिजुअल व्यक्तिले चाहिँ उहाँले जे चिज गर्न सक्नु भएको छ अहिले मैले हेर्दा त्यो चिज म भइदिएको भए कहिले पनि त्यो गर्न सक्दैन थिएँ भन्ने मलाई लाग्छ कि कुनै पनि चिजहरू होइन। मैले मेरो ठाउँबाट भन्नुभन्दा पनि उहाँले जुन तरिकाले चाहिँ यो नर्सरिङको कुरा बडो गजब लाग्छ कि मलाई, त्यही भएर पनि यो आमा भन्ने शब्द बन्यो होला, यो केयर र लभको कुराहरू बन्यो होला। त्यो लभै भनेको के हो भनेर चाहिँ It's sometime very very difficult. हामी चाहिँ त्यो यो क्वेसन्सहरू चाहिँ तपाईँले छोरी मान्छेलाई आएर हस्बेन्ड के हो भन्नु भने चाहिँ अझै राम्रोसँग एक्सप्लेन गर्न सक्नु होला। हामी चाहिँ त्यो इमोसनल्ली वर्ड्सहरू चाहिँ एक्सप्लेन गर्न नसक्ने क्या केटाहरूले, बुझ्नु भएन। हामीलाई त्यो, मलाई अहिले पनि त्यो अलिकति गाह्रो भइरहेछ, it's like difficult to explain. But त्यो माया भनेको के हो, सम्बन्ध भनेको के हो, त्यसको महत्त्व के हो, अथवा मेरो सम्बन्धमा अरू सम्बन्धहरूको महत्त्व के हो, मेरै घरका अरू सम्बन्धहरूको महत्त्व यो हो भन्ने कुराको भ्यालु यस्तो हुन्छ है, दिदी भने यो, फुपू भने यो भन्ने कुरा पनि म ऊ आएपछि लर्न गरेँ भने जस्तो क्या, अङ्कल भने यो हो, यस्तो गर्नुपर्छ, सिस्टम यो हो, कल्चर यो हो, यसरी जानुपर्छ, तपाईँ त टुई टुई त्यत्तिकै हिँडिन्छ मतलबै नगरिकन होइन भने मतलब नि त्यो चिजहरू तपाईँलाई थाहै छैन भने जस्तो त्यो कता कता चाहिँ सोसाइटीको नर्म्स, प्रिन्सिपल्स, कल्चर्सहरू, त्यो भ्यालुजहरू पनि कता कता सिकाइरहेको छ क्या उसले मलाई इन्डाइरेक्ट वेमा। अनि त्यो हिसाबमा पनि मलाई होइन है यस्तो रहेछ है भने जस्तो कि मलाई त्यो के पनि थाहा नभएको, मलाई त्यो कसैले पनि यो चिजहरू चाहिँ अथवा भए पनि पहिला बाबा मम्मीले गर्नुभयो होला, मैले त्यो चिजमा कहिले वास्ता गरिनँ होला। अब जब आफूले गर्नुपर्ने कन्टेक्स्ट आउँछ त्यतिखेर चाहिँ त्यो सबै चिजमा चाहिँ सिज लिडिङ the role के, उहाँले सबै चिज रोल लिड गर्नुभएको छ कि बच्चालाई पढाउने, उ गर्ने, खुवाउने, घरको व्यवस्थापनको कुरा, मोनिटरी चिजहरू, त्यो सबै मल्टिडाइनामिक सोसियल पर्सपेक्टिभहरू, त्यो सबै डाइनामिक्सहरू अब मैले चाहेर के पनि गर्न सक्दैन थिएँ होला कि। त्यही भएर मलाई सबै कम्प्लिट गर्नको लागि चाहिँ उहाँ बिना चाहिँ मेरो जिन्दगीमा चाहिँ सम्भव थिएन जस्तो लाग्छ कि मलाई।
यस्तो ब्युटिफुल्ली एक्सप्लेन गर्नुभयो सर, मिलले पनि एक्सप्लेन गर्न सकिन्छ। अनि सर हजुर रिलिजियस हुनुहुन्छ कि स्पिरिचुअल हुनुहुन्छ सर?
होइन, अब यो आफैमा एकदमै गाह्रो प्रश्न हो। मैले त्यस्तो गरेर मैले भगवान्कोमा गएर मन्दिरमा गएर नढोग्ने पनि होइन। म मन्दिर जान्छु, अब बाबा मम्मी ऊहरूसँग जान्छु, त्यो मेरो घर नजिकै बुढानीलकण्ठ मन्दिर छ, पशुपतिनाथ मन्दिर छ होइन, अनि त्यो एस्कन मन्दिर छ, म सबै मन्दिरहरूमा जान्छु, बेबीहरू लिएर जान्छु, वाइफ लिएर जान्छु, प्यारेन्ट्सहरूसँग जान्छु, सबैजनासँग मिलेर हामी जान्छौँ। अनि अब तर मलाई चाहिँ तपाईँ कुन भगवान्को बढी पूजा गर्नुहुन्छ, डेली पूजा गर्नुहुन्छ कि गर्नुहुन्न भन्दाखेरि चाहिँ मेरो लागि चाहिँ त्यो त्यति ऊ छैन। मेरो आफ्नो जीवनमा त्यति धेरै म रेगुलर रूपमा चाहिँ प्रार्थना गर्ने, पूजा गर्ने त्यो मान्छे चाहिँ होइन म। फेरि म चाहिँ जस्तै अब त्यो जस्तै मैले फेरि सद्गुरुको कुराहरू पनि सुनिरहेको छु, स्पिरिचुअलिजममा बुद्धिज्मका कुराहरू पनि सुनिरहेको हुन्छु। So I'm very interested. अब विपश्यना साधनाहरू पनि 15-16 वर्षदेखि नै मै गएको हो म, 15 इयर्समै मैले 5-7वटा विपश्यना साधना पनि गरेँ। तर यो सबै भन्दै गर्दाखेरि पनि म फेरि एकदम स्पिरिचुअल पर्सन हो त भन्दाखेरि पनि मैले फेरि त्यो लेभलमा, डिपर लेभलमा प्र्याक्टिस गरेर म कुनै लेभलमा पुगेको मान्छे पनि होइन है त, म त्यो लेभलमा मान्छे पुगेको मान्छे पनि होइन। त्यो कारणले गर्दाखेरि मलाई के लाग्छ भने चाहे त्यो रिलिजियस पर्सपेक्टिभ होस्, चाहे त्यो स्पिरिचुअल पर्सपेक्टिभ होस्, यसको जम्मा दुईवटा फन्डामेन्टल किजहरू छ जस्तो लाग्छ कि। एउटा चाहिँ कुनै पनि मन्दिरमा भगवान्को पर्सपेक्टिभमा या कुनै पनि आफ्नो मनले आस्था गर्ने, मनले विश्वास गर्ने ठाउँमा गएपछि मन शान्त हुन्छ, मन खुसी हुन्छ भने तपाईँ जानुहोस्। तपाईँलाई ट्रस्ट लाग्छ, तपाईँलाई लजिकल लाग्छ, तपाईँलाई त्यो चिजको, तपाईँले त्यसको भाइब्रेसन फिल गर्न सक्नुहुन्छ। फेरि विश्वासको कुरा पनि हो नि। त्यो ढुङ्गालाई किन पूजा गरेको भनेर लजिकली क्वेसन सोध्ने मान्छेले गएर त्यहाँ गएर ढुङ्गा हेरेर आयो भने त्यसले काम गर्दैन। तर तपाईँलाई त्यसप्रति विश्वास छ, त्यसप्रति आस्था छ भने तपाईँ त्यहाँ जाने बित्तिकै तरङ्गै तरङ्ग फिल गर्नुहुन्छ, त्यहाँ सकारात्मक भाइब्रेसन फिल गर्नुहुन्छ, तपाईँले अर्कै महसुस गर्नुहुन्छ, त्यहाँ बसेका मान्छेहरू देखेर तपाईँलाई खुसी लाग्छ, त्यहाँ आएका सबै मान्छे न्युट्रल मान्छे, पिसफुल मान्छे, अथवा चाहिँ सबै आफूसँग केही नेगेटिभ भाइब्रेसन छन् भने पनि ती सबै घरमा थाती राखेर त्यो चाहिँ राम्रो मान्छे चाहिँ मन्दिरमा छिर्छ भन्ने मलाई लाग्छ कि। किनभने मान्छेसँग त राम्रा र नराम्रा दुइटै गुणहरू छन्। नराम्रा गुणहरू चाहिँ मन्दिरभन्दा बाहिर छोडेर राम्रा गुणहरू बोकेर अब एउटा राम्रो मान्छेभित्र छिर्छ, मन्दिरभित्र छिर्छ भन्ने लाग्छ कि मलाई। त्यही भएर त्यो जो मान्छे गए पनि उसले सकारात्मक तरङ्ग नै ऊर्जा पैदा गरिरहेको हुन्छ यस्ता कुनै पनि ठाउँमा भन्ने मलाई लाग्छ। तर मैले यो भगवान्लाई पूजा गर्नुपर्छ यसलाई भन्ने कन्टेक्समा चाहिँ म छैन, त्यो मेरो आफ्नो पर्सपेक्टिभ हो होइन। तर त्यसले प्रभाव पार्छ भन्ने कुरामा चाहिँ म छु। फेरि त्यसले प्रभाव पार्छ। स्पिरिचुअलिजमको पर्सपेक्टिभ चाहिँ मेरो लागि एकदमै अनडिफाइन्ड कुरा हो मेरो लागि। जस्तै मैले आर्ट अफ लिभिङ पनि गरेँ, इनर इन्जिनियरिङ पनि गरेँ, मैले अहिले भने जस्तै मैले विपश्यना साधना पनि गरेँ, म सद्गुरु के अरे सद्गुरुको ऊहरू पनि प्रोग्रामहरू पनि हेरिरहेको हुन्छु, सुनिरहेको हुन्छु। इन्टरनेसनल इन्डियाको म्याक्सिमम् इन्डियाको गुरुहरू ओम शान्ति, श्री श्री शिवानीको कुराहरू पनि सुनिरहेको हुन्छु। मलाई त्यसले एकदमै धेरै मेरो जीवनमा धेरै परिवर्तन ल्याएको छ भन्ने मलाई लाग्छ। मेरै जिन्दगीमा पर्सनल लेभलमै मेरो इमोसन्समा, मेरो थट प्रोसेसमा, मेरो बिलिफ सिस्टममा यसले धेरै ठुलो परिवर्तन ल्याएको छ भन्ने मलाई लाग्छ कि आफैलाई। तर त्यो विपश्यना साधना गरेर तपाईँ चाहिँ कहाँ पुग्नु भयो त, अथवा चाहिँ स्पिरिचुअलिजमको तपाईँ अहिले कुन फेजमा पुग्नुभयो त भनेर मलाई कसैले सोध्नु भयो भने फेरि म रेगुलर रूपमा प्र्याक्टिस गरेर त्यो एकदमै माथिल्लो तहमा पुगेको मान्छे त्यस्तो केही पनि होइन, एक्सपिरियन्सियल होइन। तर मलाई त्यो चिजमा जान्न इन्ट्रेस्ट छ। एउटा अघि मैले भने जस्तै गरेर यसले मनको शान्ति, मनको हेल्दी क्रिएट गर्छ। अर्को चाहिँ के भने मलाई कस्तो लाग्छ भने स्पिरिचुअलिजम भनेको चाहिँ हायर कन्सियसनेस हो भन्ने लाग्छ कि मलाई। हायर कन्सियसनेसको लागि जे गर्दाखेरि मेरो अवेरनेस टु the environment अथवा अवेरनेस टु the self बढ्छ, त्यो चिज गर्न म तयार छु भन्ने मलाई लाग्छ कि त्यो चिज गर्नका लागि म जहाँ पनि जान, जे चिज पनि एक्सप्लोर गर्न म तयार छु। मलाई जे पनि गर्नु मन लाग्छ, जे पनि एक्सप्लोर गर्नु मन लाग्छ, म यही मान्छे हो भन्ने के पनि त्यस्तो डिफाइन्ड म होइन कि, त्यस्तै डिफाइन्ड म कोही पनि होइन कि अहिलेको लागि चाहिँ
हजुर,
त्यस्तो लाग्छ।
जस्तो हजुर होइन, अब आफ्नो पास्टमा गएर केही कुरा चेन्ज गर्न पाउनुभयो भने केही चेन्ज गर्नुहुन्छ यङ्गर सेल्फलाई?
मलाई चाहिँ त्यस्तो अहिले के पनि लागेको छैन। यस्तो मैले खालि त्यो पास्टको यस्तो रमाइलो मेमोरिजहरू मात्रै छ होइन, त्यस्तो चेन्ज गर्नुपर्ने भनेर मेरो दिमागमा अहिले के पनि आएको छैन।
होइन, it's very nice होइन, किनभने आफ्नो लाइफसँग खुसी छु म भनेर दिनु पनि एउटा बिग मेसेज हो नि त।
I'm very happy with my childhood. मेरो बच्चा बेलामा चाहिँ मैले जुन समय बिताएँ त्यो चिजहरू सम्झेर आज पनि मलाई यति रमाइलो लाग्छ, यति खुसी लाग्छ होइन। अनि बरु मैले मेरो बच्चाहरूलाई त्यो चिज किन दिन सकिरहेको छैन भन्ने चाहिँ छ कि मलाई, म किन उनीहरूलाई जङ्गलमा जान सकेको छैन। हामी गएर गोरुहरू चराउँथ्यौँ, अनि त्यो आगो बाल्न जान्थ्यौँ, घाँस काट्न जान्थ्यौँ होइन, पँधेरामा गएर नुहाउँथ्यौँ। अनि मेरो बेबीलाई अहिलेसम्म मैले एकचोटि मात्रै गाउँ लग्छु, मेरो घर स्याङ्जा हो होइन। अब त्यो मोमेन्टहरू कसरी दिने होला, मेरो मनमा चाहिँ त्यस्तो त्यस्तो क्वेसन्सहरू चाहिँ बरु बढी आउँछ कि त्यो चिजहरू पनि गर्न पाएँ, नेचरसँग उनीहरूलाई जोड्न पाएँ, त्यो भिलेजसँग जोड्न पाएँ, त्यो कसरी गर्ने होला मेरो अफिस स्प्रिङ्सहरूलाई। अब हामी पनि काममा बिजी छौँ, जानका लागि छुट्टी लिएर जानु पऱ्यो, बच्चाको स्कुल मिलाउनु पऱ्यो, यो सबै पर्सपेक्टिभ्सहरू छ।
हजुर,
मलाई बरु त्यो चिजहरूसँग फेरि पनि जोडिनु नै मन छ कि,
आफ्नो रुटसँग कनेक्ट एकदम।
आफ्नो रुटसँग कनेक्ट हुनु एकदमै मन छ कि मलाई।
हजुर, हजुरको स्कुलिङ चाहिँ स्याङ्जामै भएको हो डाक्टर साहब?
होइन, म पछि काठमाडौँ आएँ, तर हामी बेला बेलामा चाहिँ अब विन्टर भ्याकेसन्स भनेर 2 महिना छुट्टी, गर्मी भनेर 2 महिना छुट्टी, दसैँ तिहार भनेर 2 महिना छुट्टी त्यस्तो हुन्थ्यो। हामी चाहिँ 5 क्लासदेखि चाहिँ फेरि मैले यहाँ काठमाडौँमै विश्वनिकेतन भन्ने स्कुलमा पढेको हो मैले।
ए हजुर, लगभग अब हामी कार्यक्रमको अन्तिम अन्तिममा आइसकेका छौँ। म अन्तिममा चाहिँ हजुरलाई चाहिँ हजुरले डिल गर्नुभएको कुनै एउटा पेसेन्टको होइन, स्टार्टिङमा कस्तो कस्तो अवस्थामा उहाँ हजुरलाई भेट्न आउनुभएको थियो र उहाँ कस्तो भनेर जानुभयो, एउटा स्टोरी सेयर गरिदिनुहोस् न। If you want नाम नभनिकन गर्दा पनि भयो।
मलाई यो भन्दाखेरि एकदमै रमाइलो लागेको र मलाई जहिले पनि त्यो चिजले मलाई सेटिस्फ्याक्सन दिन्छ। म धादिङ जान्थेँ कि, हाम्रो चाहिँ कस्तो हुन्छ भने डक्टर्सहरूको चाहिँ यहाँ सँगसँगै बाहिर पनि पेरिफेरीमा गएर पनि काम गर्ने, पेरिफेरीमा पनि सेवा दिने अथवा पेसेन्ट हेरेर चाहिँ त्यहाँबाट पनि हामीलाई चाहिँ आर्जन हुन्छ। अनि त्यो भएर चाहिँ विभिन्न पेरिफेरीहरूमा गएर पनि गर्दाखेरि के हुने भयो भने क्लाइन्टहरूलाई पनि काठमाडौँसम्म आउनु परेन, अनि हामी गएपछि सबैजनालाई त्यहीँ हेर्न मिल्यो भनेर म चाहिँ दुईवटा ठाउँमा जान्थेँ, एउटा धादिङमा जान्थेँ, एउटा मेलन्सीमा जान्थेँ। त्यो महिनामा एकचोटि जान्छौँ क्या हामी। अहिले चाहिँ मैले छोडिसकेँ, 3-4 वर्ष भयो। त्यो धादिङमा जाँदाखेरि चाहिँ कुनै एउटा संस्था थियो, त्यो संस्थामा बसेर म सबै पेसेन्ट हेर्थेँ। अनि त्यहाँ चाहिँ मैले भन्नै पर्ने अर्को एउटा पानस फार्मास्युटिकल्स कम्पनी भन्नेसँग जान्थेँ म त्यहाँ। अनि त्यहीँ बसेर हामी बिरामी हेर्थ्यौँ, हामी 40-50 जना बिरामी हेर्थ्यौँ बाटोमा। अनि रमाइलो गर्दै गर्दै त्यहाँको दाईहरूसँग गफ गरेर, अनि त्यहाँको जीवन एकदम पुरा गाउँ जस्तो थियो त्यो, अनि कति रमाइलो लाग्थ्यो, अनि सधैँ फर्किन्थ्यौँ। 4-5 वर्ष गइसकेपछि चाहिँ अनि एक दिन चाहिँ हामीले त्यसैको छेउमा चाहिँ एउटा चौपारी थियो, अनि त्यो चौपारीमा चाहिँ एउटा बुढी आइमाई, बुढी जस्तो एकदम बुढी जस्तो देखिनुहुन्थ्यो, फोहोरी एकदमै नराम्रो हुनुहुन्थ्यो, भनेको एकदम फोहोरी भनेको अनहाइजेनिक, ननुहाएको, एकदमै कपडाहरू चाहिँ जथाभावी तरिकाले लगाएको, अनि एउटा बोरा बोकेको, अनि ढुङ्गाहरू जम्मै बटुलेर त्यहीँ बसिराख्ने, अनि यताउता हिँडडुल गर्ने। अनि त्यहाँ नजिक एउटा कस्तो राम्रो त्यहाँ एउटा होटेल थियो कि जहाँ चाहिँ चियाहरू समोसाहरू खुवाउने एकजना म्याम भनौँ न, त्यो होटेलको साउनी म्याम हुनुहुन्थ्यो। अनि त्यसपछि चाहिँ त्यो म्यामसँग अनि त्यहाँ पानस फार्मास्युटिकल्स कम्पनीको पनि थियो। अनि त्यो साउनी म्यामले चाहिँ एकदम के फिल गर्नुभएछ, उहाँले उहाँलाई कहिले काहीँ खाना दिनुहुँदो रहेछ। ऊ यताउता दिनभरि घुमेर आउँथ्यो, कहाँ जान्थ्यो केही पनि थाहा छैन, त्यही चौपारीमै बस्थ्यो। किनभने उसलाई कोठाभित्र लगेर राख्न सक्ने स्थिति कसैको पनि थिएन, उहाँको कुनै पनि परिवार थिएन, केही पनि थिएन। उहाँले बोल्न पनि जान्नुहुन्थेन, उहाँले के बोल्नुहुन्थ्यो कसैले पनि बुझ्दैन थियो, उहाँ बरबराउनुहुन्थ्यो। अनि त्यो भएको 10 वर्षदेखि उहाँ त्यहीँ धादिङमा बसिराख्नु भएको थियो, त्यही चौपारीमा बसिरहनु भएको थियो, कता कता जानुहुन्थ्यो। अनि एक दिन आएर त्यो साउनीले मलाई के भन्नुभयो भने, डाक्टर साहब यो तपाईँहरू त मानसिक डक्टर होइन भन्नुभयो। मैले एकचोटि मात्रै देखाएको थिएँ उहाँलाई, अनि हो भने, अनि तपाईँले उहाँलाई देख्नु भएको छ भनेर, अँ मैले उहाँलाई देखाएको छु नि भनेर भने मैले। अनि त्यतिखेरसम्म मैले धेरै सोचिसकेको थिइनँ। अनि उहाँले के भन्नु भने, हामीले उहाँलाई के गर्न सक्छौँ भनेर भन्यो। अनि मैले के भने भने सकिन्छ नि गर्न त, तर मलाई उहाँलाई मेरो मनमा अस्ति नै आउनु त आएको थियो, तर म घरमा लगेर राख्नु पनि सक्दिनँ, म उहाँलाई उपचार गर्न त सक्छु, मैले कोसिस गर्न सक्छु, किनभने 10 वर्षदेखि जो मान्छेको दिमागले काम गरिरहेको छैन उहाँलाई म कति राम्रो बनाउन सक्छु म भन्न सक्दिनँ, किनभने म क्लियर थिइनँ कि त्यो कडा समस्या हो, त्यो एकदमै कडा खालको मानसिक समस्या हो। जो मान्छे 10 वर्षदेखि बाहिर रोडमा सुतिरहेछ, भुइँमा खाइजे भेटी त्यही खाइरहेछ, ढुङ्गाले अरूलाई हानिरहेछ, ढुङ्गा बटुलिरहेछ, उसको घरको उसको के पनि अत्तापत्ता के पनि छैन, मैले त्यो मान्छेलाई सन्चो बनाउन सक्छु सक्दिनँ भनेर मैले त्यतिखेर त्यति कन्फिडेन्टली भन्न सकिनँ उहाँलाई। तर मैले के भने भने, तर तपाईँले यदि उहाँलाई चाहिँ दबाई मात्रै खुवाउन सक्नुहुन्छ भने चाहिँ म औषधि पनि फ्रीमा प्रोभाइड गरिदिन्छु। मैले त्यो पानस फार्मास्युटिकल्सलाई जसबाट मैले त्यो औषधिको कुरा मैले अघि भने हो, किनभने मेरो कम्पनीलाई मैले गरिदियो भनेपछि उहाँले गरिदिनुहुन्थ्यो, किनभने फेरि औषधि एक दिन खुवाएर हुन्थेन, वर्षौँ खुवाउनु पर्ने थियो एउटा। अनि उपचार चाहिँ म गरिदिन्छु, तपाईँको 1 रुपियाँ पनि खर्च हुँदैन, तपाईँले एकदमै राम्रो अहिले तपाईँले जे खाना दिनुभएको छ त्यो नै सक्छ। मैले के भन्नुभयो भने अब अहिले त उहाँलाई भित्र ल्याउने अवस्थै छैन, यस्तो घिन लाग्ने छ, मैले उहाँलाई भित्र ल्याएँ भने त मेरो होटलै बन्द हुन्छ, यस्तो फोहोरी हुनुहुन्छ, तर उहाँलाई अलिअलि सन्चो भयो भने चाहिँ म उहाँलाई अलिकति खानेकुराहरू खान दिन्थेँ, अनि म उहाँलाई नुहाइ पनि दिन्थेँ, अनि उहाँलाई कपडाहरू पनि अलिअलि किन्ने, त्यस्तो खालको उहाँसँग त्यति राम्रो सत्कर्म विचार। अनि उहाँलाई मैले घरमै चाहिँ भाँडासाँडा मजाउनु पनि मिल्थ्यो, अनि उहाँले काम पनि गर्नुहुन्थ्यो, मेरो होटलको लागि सहयोग पनि हुन्थ्यो, अनि उहाँले खानासाना दिनुहुन्थ्यो, उहाँलाई सन्चो पनि बनाउन सकिन्थ्यो। हामीले एकचोटि यो प्रयास गरौँ न भनेर उहाँले सायद उहाँ मेरो जीवनमा भगवान्कै रूपमा आउनुभयो मेरो सत्कर्म गर्नका लागि। अनि म यस्तो खुसी भएँ, म जे पनि गर्न तयार छु, तपाईँ भन्नुहोस् मात्रै, म हरेक शनिबार आउँछु महिनाको, सबभन्दा पहिला हामी उहाँलाई नै हेर्छौँ, पऱ्यो भने मलाई जस्ट एक कल फोन गर्नुहोस्, केही पनि तपाईँले साइड इफेक्ट गऱ्यो भने, केही पनि समस्या भयो भने हामी सुरु गऱ्यौँ गरौँ भने। त्यसपछि गएर उहाँलाई त्यसपछि हामीले ओपिडीमा लिएर आयौँ। अब ल्याउँदाखेरि उहाँ यता चिलाइरहनु भएको छ, यसो यसो गर्नुभएको छ, जिङ्रिङ्ग कपाल यस्तो गर्नुभएको छ, फोहोरी हो, एकदम स्मेल आउने थियो, किनभने अब बाहिर बस्ने ननुहाएकै कति महिना, 6 महिना 1 वर्ष कति भइसकेको थियो, अनि आँखाहरू पनि यस्तो सानो खालको थियो, अनि एकदमै बुढी जस्तो भइसक्नु भएको थियो उहाँ होइन। अनि त्यसपछि बोल्दाखेरि चाहिँ के बोल्नुहुन्थ्यो एउटा शब्द पनि बुझिँदैन थियो। अनि मैले दबाई सुरु गरेँ, अनि उहाँले दबाई खुवाउनु थाल्नुभयो। अनि दबाई खुवाएपछि रातभरि चकचक गर्ने, हिँड्ने, रातभरि नसुत्ने मान्छे अब राति परेपछि चौपारीमा आनन्दले सुत्न थाल्नु भएछ, निदाउन थाल्नु भएछ त्यो चौपारीमा। अब चौपारीमा निधाएपछि बोलाएपछि कहिलेकाहीँ त्यहाँसम्म आउने गर्न थाल्नु भएछ, आएपछि धारा खोलिदिएपछि आफैले हातहरू धुने, खुट्टाहरू धुने गर्न थाल्नु भएछ। बोलेको अझै पनि बुझिँदैन उहाँले, नत्र भने के के त्यहीँका गाउँका केटाहरू केटाहरूसँग झगडा गर्दै बस्ने, सबैलाई पिट्ने, गाडीको पछि पछि दौडिने, गाडीलाई ढुङ्गाले हान्ने, त्यस्तो गर्नुहुन्थ्यो उहाँले। अनि त्यसपछि फेरि अर्को महिना हेऱ्यौँ, फेरि अर्को महिना हेऱ्यौँ, गर्दै गएपछि चाहिँ उहाँको अनुहार बिस्तारै अलिअलि चेन्ज भयो, तर बोलीमा कहीँ पनि चेन्ज छैन। अनि उहाँले के भन्नुभयो भने अब अहिले चाहिँ उहाँलाई मैले नुहाइदिन सक्ने भएँ र अब अर्को पछि 3 महिनापछि उहाँले बल्ल नुहाइदिन सक्नुभयो उहाँलाई, अनि नत्र भने भाग्ने, पानीदेखि कि भाग्ने उहाँ।
दौडिने, एकातिर कुद्ने। अनि त्यसपछि गएर उहाँलाई चाहिँ नुहाइदिन सक्नुभयो। अब नुहाइदिएपछि बिस्तारै चाहिँ अनि अलिअलि खाना खान दिने, अनि अलिअलि भनेको ल भाँडा लगाएर यो गर भनेपछि अलिअलि भाँडाहरू माझ्न सहयोग गर्ने, त्यस्तो गर्नु, कुरा नबुझ्ने तर भाँडा माझ भनेपछि भाँडा चाहिँ माझिदिने, दोहोरो फर्काउन नसक्ने। अनि 6 महिनापछि दबाई खुवाउँदै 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 6 महिनापछि चाहिँ बिस्तारै उहाँको अनुहार उज्यालो भएर आयो। अनि त्यो बुढी मान्छे त यङ भएर आउनुभयो। अनि त्यसपछि गएर चाहिँ अनि अब 50 55 60 वर्ष जस्तोको हुनुहुन्थ्यो। अब उहाँ चाहिँ अब अहिले हेर्दा त 35 36 वर्षको जस्तो देखिनुभयो अनुहार, होइन? हामीलाई त 50 55 वर्षको जस्तो लागेको थियो सुरुमा। अब खाना थाहा छैन, हेल्थ छैन, न्युट्रिसन छैन। अनि त्यसपछि गएर बिस्तारै अनि उहाँसँग गफ गर्दै गयौँ, गफ गर्दै गयौँ, अनि कुरा गर्दै जाँदाखेरि चाहिँ बिस्तारै चाहिँ अनि करिब करिब 1 वर्ष 1.5 वर्षमा चाहिँ अनि उसले गफ गर्दै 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 जाँदाखेरि चाहिँ उहाँ सिन्धुपाल्चोकको हुनुहुँदो रहेछ।
हजुर,
अनि सिन्धुपाल्चोकमा बिहा गरिसकेको रहेछ, एउटा छोरी मान्छे रहेछ, त्यति थाहा भयो। तर उहाँलाई अब थाहा भए पनि कसरी जाने सिन्धुपाल्चोक, कहाँ जाने,
त्योभन्दा अरू इन्फर्मेसन थियो?
अरू इन्फर्मेसन छैन। 1 वर्ष 1.5 वर्षमा उहाँको ब्रेनले त्यो कन्सियसनेसले त्यो 1 वर्ष पछाडि त्यो ब्रेनभित्र त्यो रहेछ, त्यो निस्कियो 1 वर्ष 1.5 वर्षमा। अनि त्यसपछि अब हामीलाई थाहा भयो कि उहाँको परिवार छ भनेर, तर पनि उहाँ यहाँ कसरी आउनुभयो केही पत्तो छैन हामीलाई। अनि अर्को 4-5 महिनापछि उहाँले आफ्नो बुढाको फोन नम्बर पत्ता लगाउनु भयो। अनि उहाँको फोन नम्बर भनेपछि उहाँको बुढाले नै फोन उठाउनु।
अनि
अनि बुढाले खोजिराख्नु भएको रहेछ उहाँलाई
कति समय भएको रहेछ उहाँ?
10 वर्ष, कसरी हराएको कसैलाई पनि थाहा छैन। उहाँ सिन्धुपाल्चोकबाट कसरी धादिङ आउनुभयो कसलाई के पनि थाहा छैन। 10 वर्ष त्यही चौपारीमा बसेर बिताउनु भएको छ। अनि त्यतिखेरसम्म अनि उहाँले के भन्नुभयो, अनि उसले त्यतिखेरसम्म त उहाँ राम्रो भएर नरम भएर हामीसँग गफ गरेर दिदी भनेर नमस्कार भनेर डाक्टर साहब हजुरलाई धेरै धेरै धन्यवाद, अब म गाउँ जान्छु, म घर जान्छु भन्दाखेरि त हामी त हँ भने जस्तो त्यो हुन्छ नि भयो त्यति। किनभने फर्स्टचोटि मैले तपाईँलाई भने फर्स्टचोटि म आफै like I was not sure, किनभने सबैलाई त्यो सिजोफ्रेनिया भन्ने एकदमै कडा खालको मानसिक समस्या थियो। अनि सबैलाई 100मा 100 रिकभरी छैन कि, त्यसको 60%, 40 to 60% recovery मात्रै छ क्या। अब उहाँ त्यतिमा पर्नु कि पर्नुहुन्न, मेरो दिमागमा एकदमै त्यो प्रेसर थियो क्या खास, तर पर्नु भयो कि उहाँ। अनि उहाँ फर्केर त्यसपछि अनि उहाँले साउनीले के भन्यो, मलाई यसलाई पठाउनै मन छैन, हेर्नु न डाक्टर साहब, मलाई यस्तो छोरी बनाएर राख्नु मन छ यसलाई। अब उसलाई त्यो उसलाई कस्तो अट्याचमेन्ट भइसक्यो नि त, यति दुःख गरेर उसलाई गरेर त्यो घरमा राखेको, ऊ त घरको फ्यामिली मेम्बर जस्तो भएर बसिसकेको छ। तर के गर्नु, अब जान्छु भनेछ, आफ्नो बुढोकोमा नपठाउनु नि भएन, अब राम्रो भयो, अब उसलाई झन् माया लागेर आयो कि नि पठाउने बेलामा। अनि त्यसपछि पछि रोएर सबै गरेर अनि हामीले बिदाई चाहिँ गऱ्यौँ उहाँलाई। अनि उहाँ फेरि पछि त्यसरी जानुभयो। तर हामीले त्यतिखेर के सोचेनौँ भने यसलाई चाहिँ हामीले एउटा चाहिँ केही स्टोरी जस्तो भिडियो जस्तो बनाएको भए हाम्रो दिमागमा त्यतिखेर पछि उहाँ गइसकेपछि धेरै पछि हामीले सोच्न चाहिँ पछि मात्रै 1-2 वर्षपछि है हामीले यो गरेको भए त मान्छेहरूलाई कस्तो राम्रो हुन्थ्यो नि भनेर हामीले 1-1.5 वर्षपछि पछि मात्रै फेरि यो कुरा चाहिँ हामीले सोच्यो। कहिले भनेको थिएन, मैले आज पहिलोचोटि भन्ने मौका पाएँ।
अनि डाक्टर साहब उहाँसँग भेटघाट पछि भएन?
छैन, त्यसपछि भेटघाट छैन। उहाँ सिन्धुपाल्चोक जानुभयो अनि म पनि धादिङ जान छोडेँ।
हजुर,
अब उहाँको म्याम त्यो उसँग केही कुराकानी भइरहेछ कि त्यही साइडमा बस्ने होटेलको साउनीसँग चाहिँ, त्यो चाहिँ मलाई थाहा छैन, मसँग चाहिँ त्यस्तो केही भेटघाट भएको छैन।
योभन्दा ठुलो धर्म के हुन सक्ला र डाक्टर साहब, एउटा मान्छेको जीवन रोडबाट घरसम्म पुर्याउनु, त्यो पनि त्यो बोल्न नसक्ने, एकदम thank you for that.
जे होस्। हो।
मलाई पनि कस्तो अघि त सुन्दा गुजबम नै। हजुर,
त्यो मैले अघि भने नि त्यो डोपामिनको कुरा हो। अब यसले जुन डोपामिन रिलिज गर्छ it makes me satisfied, यसले चाहिँ मलाई खुसी दिन्छ हो। कुनै पनि गोल ओरिएन्टेड टास्कहरू हामीले अघि भन्यौँ नि ह्याप्पिनेसको, कस्तो ह्याप्पिनेसलाई पर्मानेन्ट भन्न सकिन्छ भन्दा यो चिज जहिले पनि सम्झिन्छु म, मलाई के पनि चाहिँदैन, ओके I'm doing it, मैले गरेँ नि त, जे होस् एउटा काम भए पनि मैले राम्रो काम गरेँ नि त, ओके it's fine भने जस्तो लाग्छ कि मलाई।
सो एकदम राम्रो कुराकानी भयो डाक्टर साहब। हजुरको आजको समयको लागि एकदम हाम्रो टिम यहाँलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छ।
हस्, thank you so much, यहाँ बोल्ने मौका दिनुभयो, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। हस्, नमस्कार।
डाक्टर प्रदीप पाण्डेसँगको कुराकानी यहाँहरूलाई कस्तो लाग्यो? आशा छ पक्कै पनि मन पर्यो होला। अरू पनि यस्तै एपिसोड हेर्नको लागि रियल स्टोरी टाइमलाई लाइक, सब्सक्राइब र सेयर गर्न नबिर्सिनु होला। फेरि पनि भेट हुनेछ अर्को एपिसोडमा अर्को अतिथिको साथ। आजको लागि म बिदा हुन चाहन्छु। हस्त धन्यवाद।